सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फलिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। नमस्कार। साहित्य सन्ध्याको 449औं श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ। विद्वान साहित्यकार विधान आचार्य सरलाई हामीले निवेदन गरेका छौँ। विधान सर आइदिनु भएको छ। हामी सरलाई अतिथि आसनका लागि निवेदन गर्छौँ।
अध्यक्षज्यूलाई त आसन ग्रहण गराउनु।
त्यसपछि आज वाचित कवितामा चाहिँ साहित्यकार गीता सापकोटाले समीक्षा गर्नुहुनेछ। यता आउनु गीताजी। हेमराज पहाडी स्मृति प्रतिष्ठानकी आदरणीय अध्यक्ष रिता पहाडीज्यू, रिता नेउपाने पहाडीज्यू आउनु भएको छ। नमस्कार। मैले अतिथि आसन गर्ने निवेदन गरेँ। यहाँ धेरै विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर गोविन्द प्रसाद आचार्य हुनुहुन्छ, ओमप्रसाद कोइराला हुनुहुन्छ, त्यसै गरी हाम्रो लीलाराज बहाल सर हुनुहुन्छ, महेश खरेल हुनुहुन्छ, गायत्री चापागाई हुनुहुन्छ। सबैलाई मैले अतिथि आसनका लागि निवेदन गरेँ। पहिलो कविता वाचनका लागि ओमप्रसाद कोइरालालाई निवेदन गर्छु। सर आउनु।
अर्को पनि तयारी हुनुहुन्छ।
अनि त्यसपछि दोस्रो कविताका लागि कुमार नेपालज्यूलाई।
मेरो कविताको शीर्षक छ जाँगरिलो बन्न। शीर्षक छ जाँगरिलो बन्न। यो वंशस्थ छन्दमा लेखेको छु। बनेर अल्छे नबसौँ सधैँभरि, समाजमा बेस बनौँ न सुस्तरी। कुरा गरे अर्थ न पर्थको कतै, सुनेर बस्ने जन छन् जताततै, सुनेर बस्ने जन छन् जताततै। समानता छैन सुशान्तको छ र, अशक्तलाई बहुतै भयो डर। सशक्तकै भक्त भए सबैजन, चुटेर बस्ने अझ गर्दछन् घन, चुटेर बस्ने अझ गर्दछन् घन। अभावले मानिस ग्रस्त छन् जहाँ, प्रभाव पार्ने तर को छ को त्यहाँ। स्वभाव नै हो सब थोक सम्पत्ति, सुधारले सुध्रन सक्छ दुर्मति, सुधारले सुध्रन सक्छ दुर्मति। विचार राम्रो नगरे कुनै कुरा, हुँदैन कहिल्यै पनि त्यो सबै पुरा। सोचेर के अर्थ भयो असम्भव, यदा कदा खर्च हुनेछ वैभव, यदा कदा खर्च हुनेछ वैभव। सुखी यहाँ बस्छ रमाई बेसरी, विचार आफ्नै छ सधैँ थरी थरी। दुख्ने दुखेकै भरमा छ खटपट, सुसारको सार भएन झटपट, सुसारको सार भएन झटपट।
म यहाँ कालिकामा थियो, बाहिर
धन्यवाद।
दोस्रो कविताका लागि मैले कुमार नेपालज्यूलाई आग्रह गरेँ।
जन्म दिने आमा बाबु र जन्मभूमि त्यागी विदेशिन पुगेँ।
के भयो?
विदेश भूमिमा काम खोज्दा भाँडा माझ्न पुगेँ। स्वदेशमा सानो काम गर्न अपमान भएको सम्झन्थेँ। विदेशमा त्यो कामलाई ठुलो सम्झन पुगेँ।
अघि आइरह्यो।
हरायो। त्यसपछि मैले यो
पैसा कमाई आमा बाबुलाई खुसी पार्ने सपना देख्न पुगेँ।
त्यो पछि आइहाल्छ।
आफ्नै प्रियाको गलामा सुनै सुनले सिँगारिदिने काम मनमा घुम्न पुगेँ। विदेशीले सबै समस्या सबै विदेशीले सपना सबै चकनाचुर पारिदियो। बिरामी भई काम गर्न नसक्दा अलपत्रमा पुगेँ। औषधि उपचार केही नपाएर मृत्युको मुखमा पर्न पुगेँ। रातो बाकसभित्र बन्द भई स्वदेश फिर्न पुगेँ। आमा बाबु इष्टमित्र सबैलाई रुवाएँ। विदेशिनाको फल कस्तो हुँदो रहेछ भन्ने कुराको चेतना सबैलाई दिनु पुगेँ। स्वदेशमै रोजगारी दिएर विदेशमा गई मृत्युवरण गरी रातो बाकसभित्र
गोपाल सर यहाँ उभिनु पर्ने भयो हो, यहाँ मान्छे अब मरिँदै गयो,
बन्द भई
यहाँ नजिक ठाउँ भएपछि
आउने काम आजको यो लोकतन्त्र सरकारले नगर्ने हो भने सबै विदेशिन बाध्य हुनेछन्। धन्यवाद।
कुमार नेपाललाई धेरै धन्यवाद। अब हामी दुईजना छोरीहरूको कविता सुन्छौँ, सोइना दाहाल, त्यसपछिको ऋचा अधिकारी।
आज मेरो कविताको शीर्षक रहेको छ आँसु। तप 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 तप्के मेरा आँसु, हेर्न गएँ ऐना सामु, टिलपिल टिलपिल आँखाभरि, हेर्दै भने कठैभरि। खुसी हुँदा कहिलेकाहीँ आइदिन्छन् मेरा आँसु, दुःख पर्दा कहिलेकाहीँ आइदिन्छन् तप्प आँसु। फोहोर पर्दा आँखाभित्र बगाइदिने यिनै आँसु, चित्त दुख्दा मन हल्का पारिदिने यिनै आँसु। लाग्छ मलाई टप्प टिपी मोती सरी घाँसिदिउँ, प्रकाश छेउ पारिदिए इन्द्रेणी बनाइदिउँ। किन दुख्यो होला चित्त, किन आयो होला आँसु, खुसी हुँदा दुखी हुँदा आइदिने यिनै आँसु। आमा जस्तै साथ दिन्छ, चट्ट आँखा धोइदिन्छ, चित्त दुख्दा गालामा आई मन सधैँ शान्त पार्छ। आँखाबाट गुड्दै गुड्दै गालामा आई तप्प झर्छ, गालाबाट तप्प झरी आमा जस्तै चित्र बन्छ, गालाबाट तप्प झरी आमा जस्तै चित्र बन्छ। धन्यवाद।
हामी अर्को कविता सुन्छौँ छोरी ऋचा अधिकारीको। यो बिचमा अग्रस्रष्टा भीष्म अधिकारी, भीष्म उप्रेती आउनुभयो, मैले अतिथि आसनका लागि आग्रह गरेँ।
मेरो नाम ऋचा अधिकारी हो र मेरो आजको कविताको शीर्षक रहेको छ नारी। आमा बुबाको प्यारी, दाजुभाइको सान, तिमी नै हो छोरी, नसहनु है अपमान। पुरा गर्छौ सपना तिम्रो मात्र होइन, जगतको कल्पना भन्ने छौ म हार्दिन। सगरमाथाको शिखर चढ्न सक्छौ नारी, युद्धमा नमानी हार लड्न सक्छौ नारी। माया ममताले भर्न हट्ने छैन नारी, अन्याय अपराध हेर्न सक्ने छैन नारी, अन्याय अपराध हेर्न सक्ने छैन नारी।
कहाँ सही गर्नुहुन्छ अरू सरले?
धन्यवाद।
यहाँ प्रवचन असीम सारे म उहाँको कविता सुन्छौँ। ल
कविताको शीर्षक छ, म जाने कविता सुनाउँछु, वर्गचित्र। वर्गचित्र। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन।
अलि चर्को है, अलि चर्को पछाडि छ। जस्तै मिठो कविता आउँदो रहेछ।
पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन। दोस्रो वर्ग भातमा माखा बस्यो भन्दै फ्याँक्छ। तेस्रो वर्ग माखा धपाउँदै खान्छ। चौथो वर्ग परैबाट घुटुक घुटुक थुक निल्दै हेर्छ। पाँचौँ वर्ग जसको गाँस कुकुरले खोज्छ। छैटौँ वर्ग जसको गाँस, पाँचौँ वर्ग जसको गाँस कुकुरले खोज्छ। छैटौँ वर्ग जसले कुकुरको गाँस खोज्छ। छैटौँ वर्ग, सातौँ वर्ग जसको अन्तिम सास पर्खँदै रुखको टुप्पोबाट हेरिबस्छ गिद्ध। यिनै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। म यी तमाम वर्गहरूको वर्गीय क्यानभसमा अक्षरका रङले पोतेर भावनाको कुचीले सम्भावनाको चित्र निर्माण गर्छु। यस्तो चित्र जसले निधारबाट झर्दै गरेको पसिनाको गोलो थोपालाई सबैले पृथ्वी देखुन्।
वाह। अब म आफ्नो रचनाका लागि लीलाराज दाहालज्यूलाई आग्रह गर्छु।
मैले पढ्ने लघुकथाको शीर्षक हो साहित्यको विकास।
लघुकथा।
कविता लेख्न जानिएन, यस्तो धुरन्धर कविहरू हुनुहुन्छ, असीम सागर दाईहरूको अगाडि कविता सुनाउने लाज मर्नु होला, त्यसैले लघुकथा भन्दै चित्त बुझाएँ। साहित्यको विकास।
साहित्यकार साथीहरूको सङ्गतले शिवको मनमा पनि साहित्यको भोक जाग्न थाल्यो। साहित्यकारहरूले इज्जत पाएको देखेर ऊ पनि लोभिन थालेको थियो। अब ऊ पनि कनीकुथी साना आयामका गजल, मुक्तक, हाइकु लेख्न थाल्यो। उसका रचना चिचिला सुन्तला जस्ता बेस्वादका भएकाले उसलाई पाठकहरूले रुचिपूर्वक पढेनन्। साहित्यकारहरूको हुलमा ऊ हाँसको बीचमा बकुल्ला झैँ हुन्थ्यो। उसका साथीहरू स्तरीय लेखनका कारण निकै लोकप्रिय थिए। उसले एकाध हाइकु र मुक्त सङ्ग्रह निकाले पनि उसको नाम साहित्यकारका रूपमा स्वीकृत हुन सकेन। निकै समय ऊ साहित्यिक बजारबाट हरायो। उसले सत्ताधारी राजनीतिक दलको सदस्यता लियो र पार्टीको संस्कृति विभागको मोर्चा सम्हाल्यो। आफ्नै नेतृत्वमा दुई चार साहित्यिक संस्था खोल्यो र साहित्यको विकास गर्न सरकारबाट अनुदान पनि लियो। अब साहित्यको क्षेत्रमा शिवको पनि चर्चा हुन थाल्यो। उसकै अध्यक्षतामा ठुला ठुला साहित्यिक कार्यक्रमहरू भए। ऊ ठुलो साहित्यकारमा गनिन थाल्यो। हुन त उसले निकै समयदेखि केही पनि लेख्न सकेको थिएन, तर पनि उसको ख्याति बढ्ने क्रम रोकिएन। ऊ कार्यक्रमहरूमा अतिथिका रूपमा आमन्त्रित हुन थाल्यो। पत्रिकामा उनै छापिन्थ्यो, रेडियो टेलिभिजनमा उसकै स्वर घल्कन्थ्यो। एक दिन राजधानीमा आयोजित विशिष्ट साहित्य गोष्ठीको प्रमुख अतिथि शिव नै थियो। सबैले उसको साहित्यिक योगदानको तारिफ गरे। उसका सुरुवातकालीन रचनाहरूलाई समीक्षकहरूले अन्तर्राष्ट्रिय स्तरका रचना भनेर प्रशंसा गरे। कार्यक्रमपछि उसलाई मञ्चमै पुगेर पत्रकारहरूले सोधे, तपाईँले साहित्यिक संस्था खोलेर साहित्यको के कति विकास भयो, किन खोल्ने यस्ता संस्था? शिवले एकपटक चारैतिर निहाल्यो र भन्न थाल्यो, अरूले किन खोल्छन् मलाई थाहा छैन, तर मैले खोलेर चाहिँ साहित्यको विकास भएकै देख्छु। यी म यसरी प्रमुख अतिथि भएको छु, तपाईँहरूले मेरो अन्तर्वार्ता लिइरहनु भएको छ, के यो विकास होइन र? धन्यवाद।
विकास। अब म कवितातिर जोड्छु। भीष्म सर, धेरै दिनपछि साहित्य सन्ध्यामा आइयो, आज के सुनौँ?
सुनाउन लागेको कविताको शीर्षक अनुभूति। अनुभूति शीर्षकमा दुईटा लेखेको थिएँ, यसलाई दुई भनेको छु, अनुभूति दुई। पहाडमाथि हरिया रुखहरूको फेदमा बसिरहँदा चिसो हावाले छोए जसरी एउटा सोचले छोयो, यी रुखहरू किन रुख भए र म चाहिँ किन मानिस भएँ? म रुख भएको भए शीतल छाडी दिन्थे, बलियोसँग पक्रेर माटोलाई पहिरो खस्नबाट जोगाउँथे, उमार्थे पानी धरतीभित्र र समस्त जीवहरूलाई प्राण दिन्थे, उठ्न, अग्लो हुन, उभिन प्रेरणा दिन्थे। पर मानिसहरू रुख काटिरहेका छन्, पहाड खोस्रिरहेका छन्, चट्टान फुटाइरहेका छन्। प्रकृति हामी कसैको पनि होइन र त्यसैले हामी सबैको हो। प्रकृति हामी कसैको पनि होइन र त्यसैले हामी सबैको हो। प्रकृतिलाई जस्तो छ उस्तै रहन दिए कस्तो हुन्थ्यो। डाँडामाथि हरिया रुखहरूको फेदमा बसिरहँदा। धन्यवाद।
अब म अर्को कविताका लागि कवि नवराज श्रेष्ठलाई आग्रह गर्छु। त्यसपछिको पालो हुनेछ गोविन्द सरको, त्यसपछिको पालो हुनेछ गायत्री सरको।
आज म चाहिँ माया पिरतीको कुरा गर्छु। शिशिरको रुख पनि असारमा झ्याम्मै, शिशिरको रुख पनि असारमा झ्याम्म, माया प्रीति बाँचिरहन्छ प्राण रहेसम्म। लेकै फुल्यो लाली गुराँस, फुल्यो लालु पाते, आउँदो साल गर्छु बिहे तिमीले पर्खिराखे। दुनियाँको कुरा सुनि तिमी नरिसाउनु, सारा पीडा बिर्सिएर सधैँ मुस्कुराउनु। तिमीले हाँस्दा हाँस्छ हिमाल, रोइ रुन्छ फुल, चैत मास खरेडीमा सुक्दैन है मूल। माया गरे जस्तो लाग्छ आँखा तरेपछि, बाहिर एक्लै नबस्नु है साँझ परेपछि। सम्झनामा नाचिरहेछ तिम्रो गाउँको चुली ढकमक्क भएको होला लाली गुराँस फुली, सम्झनामा नाचिरहेछ तिम्रो गाउँको चुली, ढकमक्क भएको होला लाली गुराँस फुली। धन्यवाद।
अब म गोविन्द सरलाई, सर त्यहाँबाट पछाडि फर्किदिनु भयो भने ठ्याक्कै मिल्छ सर।
तपाईँ पहिलो बेन्चमा हुनुहुन्छ।
पहिलो बेन्चमा हुनुहुन्छ।
कविताको शीर्षक मानव चेतना हो। मैले मानव चेतना पढ्छु। मानवको चेतनाले भन्छ हामीलाई, सही बाटो यता भन बिराएकालाई। महलका मान्छे झार खेत रोप्नलाई, काम गरी खानुपर्छ भन सबैलाई। खेतबारी नपुचेका हिँड जोत्नलाई, तनावले सुख दिन्न बिउ काट्नलाई। मुर्दा मन चेत होइन जाउँ काम गर्न, समयको घोषणा हो अटेर गर्नुहुन्न। समयले सहरालाई खेत लैजाऊ भन्छ, भुइँ मानवको कमाई खान बन्द गर भन्छ। मान्छे घोटी रोटी खाने चलन फाल भन्छ, मान्छे घोटी रोटी खाने चलन फाल भन्छ। हुनुसम्म भयो ढिलो काममा लैजाऊ भन्छ। मानवको चेतनाले भन्छ हामीलाई, उपियाँका कुरा सुन्नु हुन्न दाजुभाइ। बोक्सी भन्ने सत्तामा छन् दिदी बहिनीलाई, बोक्सी भन्ने सत्तामा छन् दिदी बहिनीलाई। उपियाँको भर हुन्न लाज डर हुन्न, मानवको रूप आकार, मानवको रूप आकार सही चेत हुन्न। चेतना त बसन्तमा डाली फुल्या राम्रो, चेतना त बसन्तमा डाली फुल्या राम्रो। त्यही डाली झैँ फुल्नुपर्छ सही चेत हाम्रो। उठ भन्छ हामीलाई प्रभातको लाली, झार गोडे झैँ गोड भन्छ जीवन खाने जाली। झार गोडे झैँ गोड भन्छ जीवन खाने जाली। झर्ला खाउला असतीले आशा गरेको छ, झर्ला खाउला असतीले आशा गरेको छ। मुर्दा मनको चेतनाले, मुर्दा मनको चेतनाले देश डसेको छ। समयको चेतना हो दौडिएर जान्छ, समयको चेतना हो दौडिएर जान्छ।
भीष्मकोमा पुगेको त होइन, भीष्मकोमा पुगेको त होइन, भीष्मकोमा पुगेको त होइन।
सबै खाले बेविचार मिल्काएर बढ्छ। बेविचारले कारखानामा आगो लगाइदियो। सत्त छाडा छाडा हुँदा, सत्त छाडा छाडा हुँदा नदी मिल्काइदियो।
आज कविता वाचन
उपियाँ र नदी फाल्ने एकै ड्याङका मुला, उपियाँ र नदी फाल्ने एकै ड्याङका मुला। रुपियाँको रस खाए, रुपियाँको रस खाए मौलाएर ठुला। खुन खाने उपियाँको, खुन खाने उपियाँको दबाई नछिटेका। उपियाँले देश दिन्न, उपियाँले देश दिन्न किन नबुझेका। यो माटोको वर्ग शत्रु चिन्नु जान्नु पर्छ, यो माटोको वर्ग शत्रु चिन्नु जान्नु पर्यो। रुपियाँको मस्ती रसले, रुपियाँको रस्ती मस्ती रसले किन पाल्नु पर्यो? मानवको चेतनाले भन्छ हामीलाई यो देशको वर्ग शत्रु छिटै फाल्नलाई, यो देशको वर्ग शत्रु छिटै फाल्नलाई। हेर्दा हेर्दै हेर्दा हेर्दै हामी हुने डाँडामाथि जुन, हेर्दा हेर्दै हामी हुने डाँडामाथि जुन, हल्लाबादको निस्तो आशा बिते हाम्रा दिन, हल्लाबादको निस्तो आशा बिते हाम्रा दिन। हल्लाबाद खतरा हो पछि नलाग्नु है, हल्लाबाद खतरा हो पछि नलाग्नु है। अवसरवादी हल्लाबादलाई, अवसरवादी हल्लाबादलाई भित्र नहुल्नु है। हिमाल सधैँ हाँसेको छ हामी हाँस्या छैनौँ, हिमाल सधैँ हाँसेको छ हामी हाँस्या छैनौँ। चेतनाको बाटो कुन हो चिन्न सकेका छैनौँ। मानवको चेतनाले संसार जित भन्छ, मानवको चेतनाले संसार जित भन्छ, संसार जित मानवको गरहित भन्छ। मानवको चेतनाले नयाँ नयाँ मान्छे माग्यो, मानवको चेतनाले नयाँ मान्छे माग्यो, मानवको सही चेतले अन्धकार भाग्यो, मानवको सही चेतले अन्धकार भाग्यो। मेरो स्वर अलिकति भाँसिएको हुनाले यस्तै यस्तै परे।
शीर्षक छ लोक र स्वर्लोक। लोक भनेको जनता, स्वर्लोक भनेको बुझ्नुहोस् सत्ता। लोक र स्वर्लोक। लोक भन्छ, लोक कस्तो छ? यता भोका नङ्गा सडकभरि छन् काम औ माम खोज्ने, यतै चर्का नारा गगनभरि छन् रोजगारी बसाल्ने। गए लर्के ताती परगमनमा दुःखको ताडना छ, भए बस्ती खाली गरिब जनमा रिक्तता तिक्तता छ। स्वर्लोक। उता गाडे गोर्चे भवनभरि छन् नाम औ दाम खोज्ने, उतै फड्के नारा विफल कति छन् चोर बाटो समात्ने। गरे भर्ती आफ्ना भर र पटके भक्त कुर्सी भरि छ, भयो दौडा दौडी भुरुरु उड्ने शक्तिशाली चरी छ। लोक यता बाढी जम्मै जलसतले घाट भन्दै मझेरी, खस्यो पहिरो जम्मै थलसतमा काल कालो अटेरी। बन्यो धरती रुन्चे धर धर कठै रक्त पाखो खनेर, यता बुढा बुढी थर थर कठै बाँच्न गाह्रो सहेर। स्वर्लोक। उता छेपारेका सिजन छ मजा रङ्गमा ढङ्ग फेर्ने, उतै चेपारेका समाज कति छन् भ्रष्ट चोखो सपार्ने। नयाँ बोली भाका कति कथन कति छन् स्वप्न बाँड्ने उधार्ने, मिठो बोली खासा वचन अति छन् निम्न उठ्ने सपार्ने।
क्लोज गरिदिए ब्याट्री।
लोक यता हत्या हिंसा जलन अघिकै खार उस्तै डढेको, खुनी डाका उस्तै खनन धनले चोखिने जो सडेको। थला पार्ने नारी चलन अघिको अन्धताको कुवा छ, नता पाक्ने चुलो झलल कहिल्यै व्याप्त कालो धुवाँ छ। स्वर्लोक। उता कालो धन्दा दिनौ सुझिने माफियाको गडेरी, उतै घेराबन्दी भन सुन झरी ढाक्छ पाखा पखेरी। बजे प्या प्या बाजा सहरतिर ता चल्न लाग्यो सवारी, खुले ट्या ट्या गर्ने मुख नगरमा जङ्ग नाच्ने तयारी। लोक महँगीको भारी सिरौपरमा भार ढुङ्गो छ सारो, दुखे सोको चारो कृषक जनमै पर्न थाल्यो पसारो। कता जाने बाटो अलमल अहो भन्छ समृद्धि आयो, यता टालो जालो हरस धरमा पेटमा दर्द चायो। स्वर्लोक उता घम्सा घम्सी प्रतिदिन जसो भाग भण्डा मिलेन, उतै चर्का चर्की विधि नियमको अंश भण्डा बनेन। कलाका व्यापारी करकमलमा भोटको नोट गन्ने, उता चम्चा काँटा सुखशैलमा भोगको मोज भन्ने। लोक यता खाल्टा खुल्टी सडक कति छन् प्वाल पुर्ने रछ्यान, यतै धामी झाँक्री भर र गफमै प्वाख उम्रे समान। यता हल्ला खल्ला विकट जनमा सङ्घमा खेलबाड, सधैँ उस्तै उस्तै कहर सरिछन् रोषमा चल जल्छ चाड। स्वर्लोक झुले भत्ता सत्ता तुलल पुलको कोष रित्तो बनाई, झुले मत्ता हाती भुलन जनता दोष बाजा बजाई। लुटेराको चाला हर समयको गन्ध झुम्रा गनाए, उता ताप्के ताते झलन छ कडा डन्न झाला समाए। उता ताप्के ताते झलन छ कडा डन्न झाला समाए। हस्, धन्यवाद।
अब कविताका लागि मैले निर्भीक राईलाई निवेदन गरेँ, त्यसपछि मिसन अधिकारी, त्यसपछि डाक्टर मनोज जोशी, त्यसपछि महेश सर।
कविताको पहिलो अनुहार वसन्तका आगमनमा, कोष्ठकबद्ध दोस्रो अनुहार वसन्तले उमङ्ग मात्र नल्याउने। शिशिर र हेमन्तले नङ्ग्याएको रुखहरूमा वसन्तले पाउला हाली लात छोपिदिने। वसन्तमा मुस्काएका फुलहरूको भिडले जताततै उत्सवको झल्को दिने। बोटमा पात फेरिएको झैँ वसन्तमा नेपालीहरूका घर घरमा भित्तेपात्रो फेरिने। वसन्तको आगमनपछि जाडोले चिल्नु कम हुँदै जाने हुँदा गरिबहरू रमाउने। रक्सीले फिटान भएको मान्छे समान वसन्तमा आँधी जथाभावी हुर्रिँदा खर र परालको छाना उध्रने र जस्ता पातको छाना पट्यास सरह उडाउने। चुनाव जितेको नेता तुल्य वसन्तमा थुम्काहरू डढेलोको मालाले सिङ्ग्रने। वसन्तमा आगलागीले घर र छाप्रोहरू अगार र खरानीको थुप्रोमा फेरिने। उहिले बिहामा सनहीको आवाज फेरिए जस्तै वसन्तमा चराहरूको गीतको भाका फेरिने। वसन्तमा गुराँस फक्रदा जङ्गलमा डढेलो लाग्ने। 2067 असारमा कथेको रहेछ यो कथा।
अब मिसन अधिकारीको पालो, त्यसपछिको पालो चाहिँ डाक्टर मनोज जोशीको है।
फेरि फ्याङ भन्दा स्याङ भन्दा
म पहाडीलाई स्वागत छ, स्वागत छ।
म आज गजल पेश गर्छु।
गजब।
यो साहित्य सन्ध्यालाई नै भनेर जन्मिएको गजल हो। आज 12 बजे मात्रै लेखेको गजल।
ए ल, तातो रहेछ ल।
थोपा थोपा गरेर, थोपा थोपा गरेर घैला भरेर हेर्नुहोस्, बन्दैन किन संसार, बाचा गरेर हेर्नुहोस्।
अप्सरासित को छ को छैन माया जालमा, चिन्ने भए अलिकति हजुर सरेर हेर्नुहोस्। बन्दैन किन संसार बाचा गरेर हेर्नुहोस्। म देख्छु सुखै सुख दुःख त भाव गङ्गा, म देख्छु सुखै सुख दुःख त भाव गङ्गा। के छ दुःख मिसनको दुःखै हरेर हेर्नुहोस्। थोपा थोपा गरेर घैला भरेर हेर्नुहोस्, बन्दैन किन संसार बाचा गरेर हेर्नुहोस्। हजुर त स्वयं आकाश, हजुर त स्वयं आकाश, चन्द्र सूर्य हुनुभयो। हजुर त स्वयं आकाश, चन्द्र सूर्य हुनुभयो। कस्तो छ आज दुनियाँ तल झरेर हेर्नुहोस्। हाँसेमा सेती भेरी मात्र देश हाँस्न सक्छ, हाँसेमा सेती भेरी मात्र देश हाँस्न सक्छ। को मर्यो आज जिउँदै आफू मरेर हेर्नुहोस्। थोपा थोपा गरेर घैला भरेर हेर्नुहोस्, बन्दैन किन संसार बाचा गरेर हेर्नुहोस्। के गर्यो दुनियाँले आफ्नो केही नहुँदा, के गर्यो दुनियाँले आफ्नो केही नहुँदा। आँखै सामु छ विगत पारी तरेर हेर्नुहोस्। थोपा थोपा गरेर घैला भरेर हेर्नुहोस्, बन्दैन किन संसार बाचा गरेर हेर्नुहोस्। के गर्नुहुन्छ मिसन, आफैलाई सम्मान गरेको छु। के गर्नुहुन्छ मिसन भोलि तपाईँकै हातमा, के गर्नुहुन्छ मिसन भोलि तपाईँकै हातमा। केही नगरे के भो ट्वाल्ल परेर हेर्नुहोस्। थोपा थोपा गरेर घैला भरेर हेर्नुहोस्, बन्दैन किन संसार बाचा गरेर हेर्नुहोस्। धन्यवाद।
कविताका लागि डाक्टर मनोज जोशीलाई निम्ता गरेँ, त्यसपछि महेशराज खरेल सरको पालो, त्यसपछि रमेश भट्टराई पुजारीको पालो।
मेरो कविताको शीर्षक छ फुलहरू।
डाक्टर मनोज जोशी।
फुलहरू थुप्रै छन् बगैँचामा, एउटा मात्र रोजे हुन्छ। तिमी आफैमा हराएको छेउ भने म भित्र खोजे हुन्छ।
ल।
धेरै लेख्न नहुने सपनाहरू जीवनमा त्यो पुरा नहुन पनि सक्छ। लहर जस्तै तन्केका कल्पनाहरू खालि कल्पनामा मात्रै अल्झिन पनि सक्छ। जुत्ता दोकानमा जुत्ता त धेरै छन्, जुन मन परे तापनि रोजे हुन्छ। अप्ठ्यारो लाग्छ भने मुख खोल्न आँखाहरूले बोले हुन्छ। कोही केही कसै किन नहोस्, मान्छे मन परेपछि आफ्नै लाग्छ। तिमीले पनि पहिले माग्न मलाई, माग्दा पाएन भने खोजे हुन्छ। हाँसोमा मुस्कान मात्र होइन, भित्री मुटु पनि लुकेको हुन्छ। आँसुमा पानी मात्र होइन, भित्री मन पनि बगेको हुन्छ। आँसु पुछ्ने कोही पाएन भने तिमीले मेरा दुई हतियारहरू रोजै हुन्छ। अब अर्को, नेपालमा कहिले होला राम्रो सुशासन, सबैतिर न्याय र स्वच्छ प्रशासन, सस्तो र सुलभ नुन र रासन, कहिले मर्ला भीमबाट दुशासन, कुकुरको जिउमा नरिवलको तेल, कहिले हट्ला कुर्सीको खेल, कहिले जाला भ्रष्टहरू जेल, कहिले होला सबै नेताको मेल, कहिले हट्ला जाल र झेल, कहिले चल्ला पहाडमा रेल।
ल, अब यसपछि महेश सरको पालो।
मैले चाहिँ आज एउटा भ्रष्टाचार त देशमा व्याप्त छँदै थियो। हामी आफैले भ्रष्टाचारको जग खन्यौँ कि जस्तो पनि भयो। यो भ्रष्टाचार पचाउँदै जाँदाखेरि बल्ल बल्ल मेलम्चीको पानी आउन लागेको, त्यसका नाममा पनि अख्तियारले मुद्दा हाल्यो। अनि मलाई यो कविता लेख्न मन लाग्यो, म सुनाउने अनुमति चाहन्छु। कविता भ्रष्टाचार। कविता सुरु हुन्छ यसरी। एउटा मूल्य र मान्यताको निकास र विकासको, एउटा मूल्य र मान्यताको निकास र विकासको, आफ्नो योग्यता परीक्षणको वर्षौँ वर्ष सामन्ती चेपाइमा मुर्झाएको स्वत्व जागेर बिउजिएर उन्मुक्तिको निकास खोज्दै चुनौतीको सामना गर्न फैलाएर छाती उभिएको एउटा आँट आताताई शासकका सङ्गीन बन्दुकले विच्छेदन गरेर बनेको घायल चेतनाबाट बगेको रगतको आहालमा शासक नामको हिंसक पशुलाई विस्थापित गर्न निभाएको भूमिका र उत्सर्गले देशमा आएको प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रले जनताका अपेक्षा देशको विकास र समृद्धि, सुशासन, निष्पक्षता, इमान्दारिता र कर्तव्यपरायणता, योग्यता, दक्षता र क्षमताभित्र खोजिएको जिम्मेवारी नवीन चेतनायुक्त सिर्जनाले उमार्ने नयाँपन सधैँ सधैँलाई जोगाइराख्न व्यवस्थाभित्र कल्पिएको सुन्दर सपनाका समग्र विषय र क्षेत्रमा भ्रष्टाचारका ऐजेहरूले मानव मनका आशामा तुषारापात गरिदियो। भ्रष्टाचारको जात हुँदैन, यसले आफ्नो स्वजन वा मातापितालाई पनि चिन्दैन। भ्रष्टाचारको जात हुँदैन, यसले आफ्नै स्वजन वा मातापितालाई पनि चिन्दैन। भूगोलका सीमाले यसलाई रोक्दैन। जाति, भाषा र धर्म संस्कृति सबै छिचोलेर आफ्नो सञ्जाल फैलाउँछ, अनिष्टको ठुलो पहाड बनाउँछ। भ्रष्टाचार जहीँ तहीँ आयो, आर्थिक स्रोतमा आयो, बजेट खर्च र विकास निर्माणमा रमायो, लाउडा र व्हाइट बाढीमा कमायो, सुनमा आयो, नुनमा आयो, भुटानी शरणार्थीमा छायो। हुँदा हुँदै काठमाडौँवासी काकाकुल जनताको जन चाहना मेलम्चीमा समेत पलायो, शासकीय दमन र अहङ्कारमा करायो, बन्दुक र बारुदमा गनायो, देशका गरिब जनताका कारुणिक भोक र प्यासलाई खिजायो, आहतले छटपटाएको बिरामीको औषधि समेतमा यसले नजर डुलायो। फैलियो भ्रष्टाचार देशैभरि, बनमारा झार झैँ फैलियो। फैलियो भ्रष्टाचार देशैभरि, बनमारा झार झैँ मौलायो, बर्खाको खरे झैँ बौलायो, थामी नसक्नु भयो भ्रष्टाचार। देशका सबै क्षेत्र र पक्षहरूमा बेथितिमा त्यो छँदै थियो, थितिमा पनि पस्यो, नीतिमा पनि पस्यो। विचार, मूल्य र सिद्धान्त सनक्कै हरायो, कर्तव्य हारेर लम्पसार भयो, अयोग्यले योग्यलाई पराजित गर्यो, अमृत फल्ने बोटमा विष फलेर आफ्नै हैसियत र औकात देखायो। भ्रष्टाचारको मूल जरो राजनीतिमा छायो, भ्रष्टाचारको मूल जरो राजनीतिमा छायो। मर्ला कि भनेको अनाचार थाङ्ग्रो पाएर राजनीतिको हल हलाएर बौरियो, फैलियो जताततै देशैभरि, मैमत्त साँडे झैँ उन्मत्त भएर रजाई जमाइरहेछ आज देशमा भ्रष्टाचार। देशमा व्याप्त भ्रष्टाचारका मुनाले सगरमाथाको उचाइ नाङ्न थाल्यो, धरती खोतलेर जरालाई समुद्रको गहिराई छिचोल्न आँट्यो, हाँगा फैलिएर विशाल आकाशभरि सूर्यको ज्योति रोक्न तम्सिरहेछ। होसियार होसियार खबरदार, समयमै भ्रष्टाचार निवारण भएन भने यसले धरती उजाड बनाउनेछ, मानवजित जीवनयापनका आवश्यक वस्तुहरू सबै सखा पार्नेछ। भ्रष्टाचारको दलदलमा जाकिएर मानवले डाइनोसोर्सले झैँ जीवन मूल्यको अभावमा मासिनु पर्नेछ। यसर्थ समयमा आऊ, यसर्थ समयमै आऊ ए मानव मूल्य स्थापित गर्न झुरमुराउने मानिसहरू हो। यसर्थ समयमै आऊ ए मानव मूल्य स्थापित गर्न झुरमुराउने मानिसहरू हो। भ्रष्टाचारका मुना आजै निमोठौँ, पात झारौँ, हाँगा लछारौँ, डाँठ पछारौँ, अनि जरा उखेलेर घाममा सुकाउँ, भ्रष्टाचारको जीवत्व समूल नष्ट बनाऊ, फेरि जागेर धरतीमा यो पलाउन नपाओस्, मानव जीवनका मूल्य विस्थापित गर्न यसले कहिल्यै नपाओस्। भ्रष्टाचार एउटा विष हो मानव मूल्य र सभ्यताको, यसलाई उखेलेर अमृत रोपौँ हामी सदाचारको। भ्रष्टाचार एउटा विष हो मानव मूल्य र सभ्यताको, यसलाई उखेलेर अमृत रोपौँ हामी सदाचारको। फुलोस् फलोस् अनि फैलियोस् निष्ठा अनन्तसम्म अमूल्य मानव इतिहासको। भ्रष्टाचार एउटा विष हो मानव मूल्य र सभ्यताको, यसलाई उखेलेर अमृत रोपौँ हामी सदाचारको। फुलोस् फलोस् अनि फैलियोस् निष्ठा अनन्तसम्म मानव मूल्य र इतिहासको। निष्ठा फैलियोस् अनन्तसम्म मानव मूल्य र इतिहासको। धन्यवाद।
धेरै धन्यवाद। अब मैले कविताका लागि रमेश भट्टराई पुजारीलाई निवेदन गरेँ। त्यसपछि डमर पहाडी।
मेरो लघु कथा छ सहजता।
सहजता
तिमी कति वर्षकी भयो गाउँलेले सोधे।
छ, कविता छ।
म 40 की भएँ उनले भने। नानी तिमी 40 की, तर 70 वर्षको बुढासँग किन बिहा गर्यौ त? तिमीभन्दा 30 वर्ष जेठोसँग व्यवहार गरेर बस्न सक्छौ त? फेरि गाउँलेले सोधे। सक्छु, उनले हाँसेर भने। बुढा अब धेरै बाँचे 15 वर्ष, नभए पनि अबको 10 वर्षमा त 80 नै पुग्छ। अनि तिम्रो अवस्था के होला? फेरि प्रश्न सोधे। हो त मलाई थाहा छ उनको उत्तर। उनलाई जसले भेटे पनि प्रश्न यस्तै हुन्थ्यो, उनको उत्तर पनि यस्तै हुन्थ्यो। उनको परिस्थिति वा बाध्यता के हो जिज्ञासा जागेर समय मिलाएर मैले उनलाई सोधेको थिएँ। उनले मलाई रमाइलोसँग भन्दै गइन्, मैले स्नातकोत्तर पढाइ सकेको छु। मलाई प्रश्न सोध्नेसँग उनीहरूको दिमाग र बुद्धि देखेर दया लाग्छ, किनभने पुरुषहरूलाई लाग्छ हर महिलाहरू विवेकहीन हुन्छन्, उनीहरू सोच्न सक्दैनन्, धन र पैसामा मातिन्छन्। त्यो होइन, आफ्नो जीवन कसरी जिउने महिलाहरू पनि सोच्न सक्छन्। मेरो जीवन कसरी जिउने मेरो कुरा हो, मलाई सुख दुःख के छ थाहा छ, अरूलाई हाँसो रमाइलो जे होस् मलाई मतलब छैन, तर तपाईँलाई म यथार्थ कुरा भन्छु। बुवा आमाका हामी 3 सन्तान, आमा छिटै हामीलाई छोडेर जानुभयो। हाम्रो मायाले गर्दा हाम्रो लागि बुवाले अर्को विवाह गर्नु भएन। ठुला भए पनि मेरा भाइ बहिनीको विवाह भयो, ठुला भएपछि मेरा भाइ बहिनीको बिहा भयो। बुवाले हाम्रो लागि यतिसम्म त्याग गर्नुभयो। बुढेसकालमा अब म बुवालाई स्याहार सुसार गर्छु, राम्ररी पालन पोषण गर्छु भनेर बिहा नगरी बसेँ। आखिर बुवाले पनि यो धरती छाडेर जानु। त्यसपछि म माइतीमा यति हेला भएँ कि भनी साध्य छैन। म भाइ बुहारीसँग टिक्न नसकेर बेग्लै खान थालेँ। बेग्लै आफै कमाएर खाँदा पनि भाइ बुहारी आएर बेला बेलामा थर्काउँथे, कहिले त यो घर छोडेर हिँडिनस् भने मारिदिन्छौँ समेत भन्न थाले। मैले यो कुरा कसैलाई भन्न सकिनँ। म कहाँ जाउँ र कसो गरौँ भन्दै आँसुको तालमा बाँचिरहेकी थिएँ। धेरै वर्ष यसरी बसेपछि श्रीमती परलोक भएको 65 वर्ष पुरुषको विवाहको प्रस्ताव आयो। मैले सोचेँ म अब यिनीसँग बिहा गर्छु, यिनी धेरै बाँचे अब 15 देखि 20 वर्ष बाँच्छन् थाहा छ, तर मैले यिनीसँग बिहा गरेँ भने अरू कुरा केही होइन, कम्तीमा एकजना वृद्धलाई सेवा गर्ने मौका पाउँछु। उहाँका पनि सबै छोराछोरीहरू बाहिर गएका रहेछन्। मैले बिहा गरेर उनीहरूको बुवालाई स्याहार सुसार गरेपछि उनीहरूले पनि माया गर्ला। बुढाको सम्पत्ति छ, पेन्सन पनि छ, उनको सेखपछि पेन्सन त अकाट्य नै छ, मेरै नाममा हुन्छ। आखिर माइतीको हेला भएर जीवनभरि रुँदै एक्लै बाँच्ने अठोट गरेको मान्छे जहिले पनि एक्लै हुने हो। त्यो निश्चित भएकोले 10-15 वर्षपछिको चिन्ता नै भएन, किनभने मेरो पहिलेको बचाइभन्दा त्यो बचाइ इज्जतिलो हुने कल्पना गरेँ अनि मैले बिहा गरेको। उनका कुरा अनौठो नै थियो, तर यस्ता उत्तरदायी उदारवादी सोच भएका महिला पनि हुँदा रहेछन् भनेर मनमा भने रोमाञ्चक लाग्यो। धन्यवाद।
म बलराम विष्टलाई कविताका लागि आग्रह गरेँ।
आफ्नोले अर्को सम्झेपछि, आफ्नो नै अर्को भएपछि अर्को आफ्नो हुन्छ, अर्को आफ्नो हुन्छ। दुःख सुखमा भेट्नेहरू काम हुन्छन्। दुःखमा भेटेकाहरूले अर्काको दुःख आफ्नो दुःखमा साथमा दिन्छन्।
मन चित्त दुखेपछि आफ्नोले नै अर्को कहाँ सम्झिन्छ र हातमा औँलाहरू सबै एक हुँदैनन्। औँला रहन्जेल नचाउने काम हुन्छ, भाँचेपछि नचाउन छोड्छन्। नास्ता पानी रहन्जेल सबै आफ्नो हुन्छन्, छोडेपछि पराए हुन्छन्। सबैको मनहरूलाई बुझाउन कहाँ सकिन्छ र सधैँ आफ्नो बनाउन पछाडि गर्न सिक्नुपर्छ। केही गर्न नजान्नेहरूको आफ्नो, केही गर्न नजान्नेहरूको के काम, आफ्नो जस्तै अर्को सम्झेपछि।
मैले कविताका लागि राज रजकज्यूलाई निवेदन गरेँ।
म कविता होइन, तर कविता कहिलेकाहीँ भन्ने गर्छु र कवि बन्ने धोको पनि छ। यही कवि बन्ने धोको विषयमा एउटा कविता भन्छु। कवि बन्ने धोको छ। राज रजक, राज रजक, राज रजक।
म बिर्सुँ कसो,
कवि बन्ने धोको छ। कवि सम्बन्धी
राज राज रजक
कविताको शीर्षक छ कवि।
कवि कवि
कविज्यू, कविज्यू मलाई पनि साथ दिनुहोस्, कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। कविज्यू मलाई पनि साथ दिनुहोस्, मसँग कागज कलमको पोको छ। यसरी नै कविता वाचन गरी कवि बन्ने मेरो पनि धोको छ। अब अर्को, दुःख सुखको के कुरा, दुःख सुखको के कुरा, के दिन हो के रात हो, आँसुलाई पनि मुस्कान बनाउनु यो त आफ्नै हात हो। न पदले न पदले न पैसाले, न पदले न पैसाले, न धामले न नामले, इज्जत मिल्दछ त यहाँ सकारात्मक सोचके कामले, यानि साहित्य जीवनके नामले। प्रत्येक मेरा दिवसहरू, प्रत्येक मेरा दिवसहरू सूर्य उदय बिहान हुन्छ, तर मलाई यो सङ्कोच छ कि म मरेपछि चिहान हुन्छ। अब मेरो आफ्नै जिन्दगीको कथा, शीर्षक चाहिँ आफ्नै जिन्दगीको कथा छ। के खोज्नुहुन्छ यो जिन्दगीमा, के खोज्नुहुन्छ यो जिन्दगीमा, केही लुकाएको छैन। के खोज्नुहुन्छ यो जिन्दगीमा, केही लुकाएको छैन। व्यर्थै चित्त नदुखाउनु प्रिय, झुटो बोलेको होइन। खोज्नु नै हुन्छ भने, खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, यसभित्र केवल व्यथा छ। खोज्नु नै हुन्छ भने यो विवश जिन्दगी खोतली हेर्नु, यसभित्र केवल व्यथा छ। विरह र व्यथामा तडपिरहेको आफ्नै जिन्दगीको कथा छ।
अब यसपछि कविताका लागि डम्बर पहाडीज्यूलाई मैले आग्रह गरेँ।
भोट लागियो, भोट लाइयो, चोट पाइयो, नोट पाइएन, त्यसैले नयाँ कोट लागिएन। यस्तै अर्को, भोट भोट भोट, भोट मागी भोट जित्ने नेताले जताततै गगनचुम्बी महल बनाउँछ। यसपटक त हामीसँग भोट माग्न नआऊ नेताज्यू, किनभने तिमीले पहिरिएको दौरा सुरुवाल, तिमीले पहिरिएको दौरा सुरुवाल टोपी भोटमा भ्रष्टाचारै भ्रष्टाचार बनाउँछ। हजुर, मैले लेखिसकेँ। अब म एक दुईवटा एलाक भन्छु। एलाक, म एलाक भन्दैछु, एकपल्ट ताली लगाइदिनुहोस् त। ताली, यसको शीर्षक हो समर्थन। ताली नलाइदिनु भएको भए विरोध हुन्थ्यो। समर्थन। अर्को एलाकले भन्छ, सुनलाई पिटेर सुन्दर बनाउँछौँ, तर हामीलाई पिटेर कुरूप बनाउँछन्। यसको शीर्षक हो नेपाली सामन्ती संस्कार। अर्को एलाकले भन्छ, धर्मको धर्मको ढुङ्गा प्रहार उठ्न नसकेको एउटा घाइते। धर्मको ढुङ्गा प्रहार उठ्न नसकेको एउटा घाइते। यसको शीर्षक दलित।
दलित।
सयौं थुङ्गा फुल उन्न नसकेको एउटा थुङ्गा। यसको शीर्षक पनि दलित नै हो। र अर्को एलाकले भन्छ, रातभरि लुट्यौ हजुर, रातभरि लुट्यौ हजुर, बिहानी नखस्दै अछुत। यसको शीर्षक हो दलित सुन्दरी। सुन्दरी।
सुन्दरी।
रातभरि लुट्यौ हजुर छुत भए, बिहानी नखस्दै अछुत, दलित सुन्दरी। अर्को एलाकले भन्छ, बदिनी कान्छी सुत्केरी भई, बदिनी कान्छी सुत्केरी भई, काजी साहब फरार। यसको शीर्षक हो बडा जात। र अर्को अन्तिम एलाक, यो आहुतिले लेख्नु भएको एलाक, हिजो हिजो तिम्रो सिनो फ्याँक्यौँ, हिजो तिम्रो सिनो फ्याँक्यौँ, अब हामी हाम्रो सिनो फ्याँक्छौँ। यसको शीर्षक हो कुसंस्कार। धन्यवाद।
तिमी को हौ शीर्षक छ, तिमी को हौ। म भित्र बुद्ध छ, म भित्र अङ्गुलीमाल छ, म भित्र वेद छ, म भित्र त्रिपिटक छ, म भित्र गीता छ, म भित्र कुरान छ, म भित्र बाइबल छ, अनि म को हुँ त? म भित्र प्रचण्ड छ, म भित्र कृष्ण मोहन छ, म भित्र महेन्द्र छ, म भित्र बीपी छ, दुर्गानन्द झा छ, म भित्रै जङ्गे छ, म भित्रै लखन थापा छ, अनि म को हुँ त? म राम हुँ, म रावण हुँ, म कृष्ण हुँ, म कंस हुँ, अनि म को हुँ त? म भित्र बाबु छ, छोरा छ, काका छ, हजुरबा छ, नाति छ, पनाति छ, म भित्र सागरमाथा छ, म भित्र केचन कवल छ, मेची छ, महाकाली छ, अनि म को हुँ त? म भित्र दावानल छ, म भित्र दावानल छ, म भित्र शीतल जल छ, म भित्र रिस छ, म भित्र राग छ, द्वेष छ, म भित्र दया छ, करुणा पनि छ, अनि म को हुँ त? केवल यो दही काया मात्र हुँ म? केवल यो दही काया मात्र हुँ त? पहिला कहाँ थिएँ, पछि कहाँ जाने हो? मलाई जन्म दिने बा कहाँ जानुभयो, आमा कहाँ हराउनु भयो? पुस्तकमा खोजेँ, गुरु कहाँ धाएँ, मन्दिर गएँ, मस्जिद गएँ, गुरुद्वारा गएँ, चर्च पसेँ, सबैले एउटै उत्तर दिए, ठिक गर्यो बाबु, हामी कहाँ आयो? परोपकाराय पुण्याय पापाय परपीडनम। अझ भन्यो अहिंसा परमो धर्म, फेरि भन्यो भवतु सर्व मङ्गलम, अन्तमा भन्यो सत्यम शिवम सुन्दरम, तिमी भित्रै छ, तिमी भित्रै छ, तेस्रो नेत्र खोल अनि मात्र देख्नेछौ तिमी को हौ, तिमी को हौ। धन्यवाद।
ए बालकृष्ण उप्रेती, उप्रेती सरको नाम भर्खरै लिएको थिएँ मैले। बालकृष्ण उप्रेती सर लु त्यहीँ उभिएर यता पछाडि फर्के हुने भयो। बालकृष्ण उप्रेती,
एउटा विशुद्ध मुक्तक सुनाउँछु। मुक्तकको शीर्षक छ कविता।
कविता, बालकृष्ण उप्रेती।
फुत्त तान्दैमा आउँदैन कविता, फुत्त तान्दैमा आउँदैन कविता, रोपेर पानी हाल्दैमा पलाउँदैन कविता, न त मनको रहर नै हो कविता, न त कसैको कर नै हो कविता, केवल भावनाको लहर हो कविता। धन्यवाद।
अब चाहिँ घरभित्रको पालो। घरभित्रमा पहिलो पालो प्रशान्त खरेलको, त्यसपछिको पालो गोपाल सरको, त्यसपछिको पालो रूपक अलङ्कारको।
मेरो कविताले मागेको शीर्षक छ सपनाका सौदागरहरूलाई निषेध। अनगिन्ती सपनाहरूको भारीले हर समय थिचिएका छौँ हामी। अनगिन्ती सपनाहरूको भारीले हर समय थिचिएका छौँ हामी। हाम्रा सपनाहरू प्रष्ट छन्, स्पष्ट छन्, दिनको घाम जस्तै। फरक यति मात्र छ, रैथाने सपनाहरूसँगै उस्तै देखिने केही थान आगन्तुक सपना पनि छन् अनि सपनाका भारीले थिचिएका लाखौँ करोडौँ सपनाका वाहकहरू पनि छन्। हो, हामीसँग धेरै सपनाहरू छन्। हो, हामीसँग धेरै सपनाहरू छन्। ती सपनाहरू बोक्दा बोक्दै असमयमै कुप्रिएका छौँ हामी। शरीरभरि छर्रा र भालाका खत भएका सपनाका रक्षक पनि छन् हामीसँगै, जसले निरन्तर रक्षा गरिरहेका छन् हाम्रा युगौँदेखिका सपनाहरू सपनाका सौदागर र लिलामीकर्ताहरूबाट। हाम्रो बस्तीको वरिपरि आजकल, हाम्रो बस्तीको वरिपरि आजकल घुमिरहन्छन् निरन्तर सपनाका सौदागरहरू अनि खोजिरहन्छन् मौका एकैसाथ अनगिन्ती सपनाहरू लिलामीको। उनीहरू पनि प्रष्ट छन्, उनीहरू पनि प्रष्ट छन् आफ्नो कुत्सित मनसायमा रैथाने सपनाहरू निर्यात गर्दै आगन्तुक सपनाहरूले भर्न चाहन्छन् हामी रैथानेहरूको मस्तिष्क र खुसी पार्न चाहन्छन् सपनाका लिलामीकर्ताहरूलाई। हाम्रा सपनाहरू जस्तै, हाम्रा सपनाहरू जस्तै बस्तीका हामी सपना वाहक पनि प्रष्ट भइसकेका छौँ। अब नबोकेरै सपना कुप्रिँदै हिँडेका सपनाका लिलामीकर्ताहरू अब छिप्ने छैनन् हाम्रा नजरबाट। अनि समाएर कठालो उनीहरूको, अनि समाएर कठालो उनीहरूको सिंहनाद गर्न तमतमाएर भएका छौँ। हाम्रो बस्तीमा अब सपनाको लिलामी बन्देज गरिएको छ। हाम्रो बस्तीमा अब सपनाको लिलामी बन्देज गरिएको छ। सपनाका सौदागरहरूलाई पूर्णता निषेध गरिएको छ, पूर्णता निषेध गरिएको छ। धन्यवाद।
गोपाल सरको पालो।
कविताको शीर्षक शहीद। लुटो लुटो और लुटो, मैं खुद को लुटाने के लिए चौराहे पे खड़ा हूँ। साल में एक बार नहा धुलाकर लुटो, साफ सुथरा करके लुटो, माला पहनाकर लुटो, दीप जलाकर लुटो, भाषण कर कर के लुटो, मुझे लुटो। देश की खातिर मेरे कुछ योगदान था या नहीं, मुझको स्वयं पता नहीं। मेरे नाम पर लुटो, मेरे कारनामों पर लुटो और लुटो। अपने खातिर लुटो, अपने बच्चे के खातिर लुटो, रिश्तेदारों के खातिर लुटो, पार्टी के नाम पर लुटो और लुटो। जिनके खातिर मुझे लूट रहे हो, जिनके नाम पर मुझे लूट रहे हो, उनको पता है भी नहीं। मैं लुटाता जा रहा हूँ वर्षों से, मैं अपमानित हो जा रहा हूँ सदियों से, मैं लज्जित हो रहा हूँ अपने को लुटाने से। लुटो और लुटो, समय गुजर जाने के बाद मौका मिले या न मिले, सत्ता हाथ में आए या न आए, ताली तुम पे बजे या न बजे, सम्मान मेरे बढ़े या घटे, राजनीति तुम्हारा बने या बिगड़े, लुटो लुटना सके तो मिलजुल कर लुटो। मेरी ख्वाहिश है मुझको लुटने में कुछ कमी न रहे, तेरे नाम पर लुटने कोही न आए, तेरे नाम पर लुटने कोही न आए।
अब रूपक अलङ्कार।
साहित्य सन्ध्यामा म एकदम आध्यात्मिक कविता भन्दैछु। कविताको शीर्षक छ
त्यतिजना है।
त कृष्ण भनेर। पहाड काँधमा उठा पगालिदे हिमाल त, जगत झलल्ल पारिदे प्रभातको मसाल त, भर्याङ जोसको बना अझै त माथि माथि चढ,
नआती नमाती अगाडि बढ अगाडि बढ, त वायु बन त व्योम बन, त वन नदी र पर्वत, त धीर बन त वीर बन, त बन सदैव उद्यत, त अग्नि बन त तेज बन, मिलेर पञ्चभूत बन, त खुम्ची नबस सधैँ विशाल बन प्रभूत बन, अखण्ड ज्वार भाट बन, समुद्र गर्भभित्र पस, लुलो नबन दरो त बन, यसै दुलो छिरी नबस, हुरी त बन तुफान बन, उडाइदे कसिङ्गर, नयाँ बसन्त ल्याइदे त भित्र त्यो छ जाँगर, त कर्मको सुवास बन, त धर्मको निवास बन, नगर त आत्मवञ्चना, त बन मनुष्य खास बन, दयालु बन कृपालु बन, त न्यायको प्रकाश बन, सशक्तको त साथ बन, अशक्तको त आश बन, नबन त अस्त व्यस्त झन्, त मस्त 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 बन, कुलो नबन धुलो नबन, समुद्र बन प्रशस्त बन, त गोरु बन र कष्टको पराल माथि दाई गर, अपार कर्म शक्तिले समाजमा रजाई गर, त कृष्ण होस् र जिन्दगी सुरम्य यामुना तट, बजा न बाँसुरी बजा नगर न व्यर्थ छटपट, बिथोल्न आउलान् कुनै बकासुर वृकासुर, त नाच्न गोपिनी सँगै जगत अरू छ भङ्गुर, दिवार होस् त आँटको र हर्षको त बारदली, घरै सबै रङ्गाइदे, घरै सबै रङ्गाइदे इमानको खुसी दली, मुहारमा फुलाइदे गुराँस यो बसन्तको, त दिव्य ज्योति सृष्टिको त अंश होस् अनन्तको, त दिव्य ज्योति सृष्टिको त अंश होस् अनन्तको। धन्यवाद।
हामीले आजको कार्यक्रमको 23औं कविता अथवा अन्तिम कविता सुन्यौँ।
त्यो कृष्ण जो पनि हुनसक्छ।
यो बिचमा म चाहिँ यो हेर्दै थिएँ, विधान सरले 1 घन्टा लगाएर प्रविधिको बारेमा कुरा गरिदिनु भयो। यत्रो धेरै कुरा गरिसकेपछि हामीले के सोच्यौँ भने अब प्रविधिमा मान्छे पक्कै पनि जानकार हुन्छन् भए गर्छन् भने यहाँ एउटा आइगयो। यो सम्पादकका कष्ट छन् के विधान सर, सम्पादकका कष्ट छन्। यत्रो टाइप 9 पेज टाइप गर्ने मान्छेले त्यहीँबाट मेल गरिदिएको भए हुन्थ्यो। त्यति गरिसकेपछि त्यो एउटा मेल गरिदिने मान्छेलाई आफूले नजाने बाबु यो मेल गरिदिए भने हुन्थ्यो। त्यो आयो, एकचोटि टाइप गरेँ यति चिज है। अब त्यसमा चाहिँ करेक्सन छ भनेर 14 चोटि फोन आयो, ऊ कहाँ पत्रिका पसलमा छोडिदिएको छु लिएर आउनु भनेपछि ठुलो सर नजिकै हुनुहुन्छ ल्याउनुहोस् भनेपछि यहाँ करेक्सन आयो फेरि त्यसै गरी है। अब यो प्रविधि हामी कहिले जान्छौँ, कहिले के गर्छौँ, त्यो एउटा
मैले रोकेँ। त्यति मात्र हो र टाइप गर्छ र करेक्सन गरेर हेर्ने पठाउने बेला पिडिएफ बनाएर पठाउँछ क्या हजुर।
पिडिएम पठाउँछ,
कम्प्युटरमा पनि पिडिएफ बनाएर पठाउँछ, जानेको छु भनेर देखाउनु भयो।
पिडिएफ बनाइन्छ, पिडिएफ।
अब कहाँ करेक्सन गर्नु, पिडिएफमा मिलेन।
त्यो श्यामप्रसाद शर्माले 2008 सालमा बहिनीलाई चिठी भाग 1 भन्ने एउटा उ लेख्नु भएको छ पत्र साहित्य अन्तर्गत। त्यसमा त्यो पत्रको उदाहरण एउटा नमुना छ, खरच पठल त हम बचल, खरच नपठल त हम भक मरल भनेर के।
मिल्छ, त्यो त छ। उसो बुद्धि भनेको जानेर होइन नि।
म 2037 सालमा झापाबाट काठमाडौँ आउँदा जाउन हरेर टाइगर बसैमा भन्ने एउटा टाइगर बस आउँथ्यो है। त्यो बस बिहान हिँडेपछि बेलुका टक्रकै रत्न पार्कमा आउँथ्यो। अनि बिहान हिँडेको मान्छे रत्न पार्कमा ओर्ने बिहान सजिलै आइपुगिहालेँ। तर मैले म घर आइपुगेँ भनेर लेखेको चिठी चाहिँ, बाला लेखेको चिठी चाहिँ 3 महिनापछि मात्रै पुग्थ्यो है। बस एकैचोटि बिहान हिँडेको बस बेलुका आउने ठाउँको मान्छे।
अब हामी प्रविधिका मान्छे छौँ, यो कुनै दिन सुध्रिन्छ होला, यस्तै अपेक्षा गरौँ आजको कार्यक्रमबाट। मैले आज 23वटा रचना यहाँ वाचन भएका छन्, तर अघि नै मैले यहाँहरूलाई निवेदन गरेँ, आज कवि, विशेष गरी कवि, समालोचक, निबन्धकार गीता सापकोटालाई हामीले आज वाचित रचनामाथि टिप्पणीका लागि आग्रह गरेका छौँ। अब मैले गीता सापकोटालाई अनुरोध गरेँ।
सभाध्यक्षज्यू, उपस्थित सम्पूर्ण अग्रज स्रष्टाहरू सँगसँगै नानी स्रष्टाहरूलाई मेरो हृदयत हार्दिक नमन। आज मलाई गहन जिम्मेवारी नै दिनुभएको छ। लामो समयदेखि 449औँ श्रृङ्खलामा आज साहित्य सन्ध्याको यो नियमित श्रृङ्खला चलिरहेको छ। नेपाली समाजको रूपान्तरणका निम्ति प्रगतिशील आन्दोलनको उन्नयनमा बहुमुखी सीमान्तीकृत पक्षको आवाजलाई सृजनात्मक प्रयोगद्वारा साहित्य सन्ध्याले एउटा आन्दोलनकै रूपमा कार्य गर्दै आइरहेको छ। यस अर्थमा साहित्य सन्ध्यालाई जनप्रज्ञा प्रतिष्ठान भन्दा पनि फरक पर्दैन, त्यसरी काम गरिरहेको छ। र यस्तो गहन जिम्मेवारी दिइरहँदाखेरि मलाई लाग्यो, म इलाम छँदा साहित्य सन्ध्या भन्ने पत्रिका, यसै साहित्य सन्ध्याले साहित्य सन्ध्या भन्ने पत्रिका पनि प्रकाशन गर्थ्यो। अहिले यो नियमित रूपमा गइरहेको कार्यक्रम मासिक रूपमा निकाल्ने पत्रिकाभन्दा पनि गहन, जिम्मेवारपूर्ण, महत्त्वपूर्ण कार्यक्रम गरिरहँदाखेरि मलाई त्यति बेलाको सम्झना पनि आइरहेको छ। इलाममा साहित्य सन्ध्या पत्रिकाको रचना पढिरहँदाखेरि अग्रगामी चेतनाबाट त्यति बेलाका कविता पनि साहित्य सन्ध्याले अग्रगामी चेतनाका कविताहरूलाई मात्रै प्रश्रय दिएको हुन्थ्यो त्यो पत्रिकामा र त्यस पत्रिकाबाट पनि म प्रभावित भएकी थिएँ। काठमाडौँ आइसके पछाडि साहित्य सन्ध्या कार्यक्रम आरआर क्याम्पसमै यहीँ हामी विद्यार्थी हुँदा त्रिभुवन विश्वविद्यालयबाट पनि केही साथीहरू आउने, सुन्ने, सुनाउने, कहिले सुनेर मात्रै जाने, ढिलो हुने, गाडी पाइँदैन कि भन्ने डर, होस्टेल पनि बसेको थिएँ म, होस्टेलमा छिर्न पाइँदैन कि भन्ने डर आदि इत्यादिले कार्यक्रममा पनि सहभागी भइरहेको थिएँ। पछि केही अब व्यवहारिक जिम्मेवारीका कुराहरू, पठन पाठनका कुराहरूमा केही रोकिँदै, केही कहिले आउँदै, निरन्तरता र भावनात्मक रूपमा सधैँ जोडिएको संस्थाको रूपमा मैले साहित्य सन्ध्यालाई पाएको छु। र यो गहन जिम्मेवारीका लागि सर्वप्रथम त यहाँहरूले जुन निर्णय गर्नुभयो मलाई जिम्मा दिनको लागि, यो मेरो लागि एउटा अवसर पनि हो र चुनौती पनि हो भन्ने म ठान्छु। किनभने यति धेरै अग्रज स्रष्टाहरूको रचनामाथि टिप्पणी गर्ने जिम्मेवारी पाएकी छु र टिप्पणी भनेर मैले अहिले धेरै गहन टिप्पणी त गर्न कविता वाचनकै क्रममा त सम्भव हुँदैन होला, तर मैले जति यहाँ टिपोट गर्न सकेँ यसलाई अलिक व्यवस्थित गरेर म पत्रिकामा पनि यसलाई सार्वजनिक गर्नेछु भन्ने प्रतिबद्धता पनि यहाँ म राख्दै म आफ्ना विचारहरू यहाँ राख्दछु आजको कवितामाथि। अघि रमेश सरले भनिसक्नु भएको छ, आज कविताहरू, वाचित कविताहरू 23वटा थिए र त्यही कविताभन्दा पनि अब दुईवटा लघुकथा र जम्मा रचना गरेर 23वटा रचनाहरू लय ढाँचाको दृष्टिले हेर्दा कवितामै केन्द्रित हुँदाखेरि आजका कविताहरू दुईटा तिनवटा कविता शास्त्रीय लयका र केही मुक्त लयका, केही लोकलयका कविताहरू वाचन भएको पायौँ हामीले। र विधागत ढाँचामा हेर्दाखेरि गजल, एक लाइने कविता, एक एलाकदेखि लिएर गजल, मुक्तक र गद्य कविता, त्यस्तै गरेर छन्दका कविताहरूलाई यहाँ प्रस्तुत भयो र विधागत दृष्टिले लघुकथा पनि प्रस्तुत भयो। विषय क्षेत्र र जीवन चेतनाका दृष्टिले चाहिँ विविधता पायौँ हामीले, किनभने हामी विविध स्रष्टाहरू नै यहाँ उपस्थित छौँ र तोकिएको थियो हाम्रो आजको शीर्षक प्रविधिसँग हुनुपर्छ भनेर सरले हुनुपर्छ भनेर हामीले जानकारी चाहिँ गराएका थियौँ भनेर रमेश सरले भनिरहनु भएको थियो। तर हामीले आजको प्रशिक्षण जस्तो प्रविधि र साहित्यसँग विमर्श चाहिँ हामी सुन्छौँ, तर रचना आफ्नै मौलिक हुन्छन् भन्ने बुझाइमै विविधतापूर्ण रचनाहरू यहाँ वाचन भए। सरले सुरुमा दुईजना नानीहरूलाई वाचनको लागि अवसर दिनुभएको थियो। त्योभन्दा अगाडि ओमप्रसाद कोइराला सरले अग्रज कविको रूपमा उहाँले कविता वाचन गर्नुभयो।
जाँगरिलो बन्न भनेर वंशस्थ छन्दमा, र यसमा व्यथिति, समाजको व्यथितिको चित्रण गर्नुभएको छ र यो चाहिँ सशक्तिकरणको लागि हामी अगाडि बढ्नुपर्छ। समाजमा जे व्यथिति छ अब यस्तो सङ्घीयतातिर देश गइसकेको पनि लगभग लगभग एक दशक हुन लागिसकेको अवस्थामा अब यसरी नै रहिरहने, तितो यथार्थलाई यथार्थ रूपमै प्रकट गरिरहने भन्दा अलिकति हामीले प्रगतिशील धारबाट रचना पनि गर्नुपर्छ र सशक्तिकरणतिर हामी लाग्नुपर्छ भन्ने सन्देश चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ। वास्तविकतालाई बुझ्ने कोही जनभावको आवाजलाई पनि बुलन्द गर्नुभएको छ। त्यस्तै कुमार नेपालले मुक्त लयको कविता वाचन गर्नुभएको थियो। उहाँले विदेशिन बाध्य भइरहेको नेपाली समाजको अवस्थालाई यहाँ चित्रण गर्नुभएको छ। यति बेला स्मरण रहोस्, हाम्रो नेपालमा दिनमा दैनिक रूपमा एभरेजमा भन्दा दिनमा 5वटा लास चाहिँ नेपाल भित्रिन्छन् अरे। युरोपियन मुलुकबाट 2वटा र खाडी मुलुकबाट 3वटा लास दिन प्रतिदिन नेपाल भित्रिरहेको अवस्थामा हामी अहिले बेरोजगारको कुराले अथवा बाध्यता व्यवस्थाले हामी रोजगारमूलक कामको खोजीमा बाहिर जानुपर्ने व्यवस्था युवा पुस्तामा भइरहेको छ। मदन पनि लासामा गए भनिरहँदाखेरि पुरुषहरूको समस्या, एउटा घर चलाउने नेतृत्व पुरुषहरूकै थियो, त्यसैले पैसा कमाउन गए, मुनालाई थुमथुमाएर गए। आज नारी पनि सशक्ति रूप एकदम आफ्नो रोजीरोटीकै लागि विदेशिन बाध्य छन्। अब नारीको अवस्था त्यहाँ कस्तो होला, कति दर्दनाक होला, कुन नारीले आज आएर यहाँ भन्न सकेका छन्। यसमा राज्यले पनि सचेत हुनुपर्ने कुराहरू छँदैछ। र विदेशिन बाध्य हुँदा विदेशिनको फल भन्ने शीर्षकमा कुमार नेपालले मुक्त लयको कवितामा मोहपात्र भएर त्यहाँ विदेशमा जानको लागि देखिएको सपना बमोजिमको सपना चाहिँ हामीले पुरा गर्न सक्दैनौँ, लास नै बनेर फेरि रातो बाकसमा निर्जीव शरीर लिएर भित्रिरहेका छौँ भन्दै उहाँले गजबले रातो बाकस नै प्रतीकको रूपमा ल्याएर उहाँले एकदम अहिलेको वस्तु यथार्थलाई चित्रण गर्ने काम कवितामा गर्नुभएको मैले महसुस गरेको छु उहाँको कविता सुनिरहँदा। र बालकवि सोयना दाहालले आँसु शीर्षकको कविता वाचन गर्नुभएको थियो। नानी पहिल्यैदेखि कविता लेख्नुहुन्छ, मैले पनि उहाँका बाल कविताहरू पढिरहेकी हुन्छु र आँसु आफैमा प्रतीक छँदैछ र उहाँले दुःख र सुखमै आँसु बगिरहेको कुरा व्यक्त गर्नुभएको छ र आँसुलाई उहाँले आमा जस्तै साथ दिने कुरो वस्तुको रूपमा पनि लिनुभएको छ। त्यस्तै आफ्नो मनलाई शान्त पार्ने, आँखाको पीडालाई पखालिदिने प्रतीकको रूपमा उहाँले चित्रण गर्नुभएको छ। आमा जस्तै चित्र बन्छ भन्दै उहाँले चाहिँ आमा एउटा आँसुको मूल्यलाई महत्त्वका साथ सकारात्मक, अब यति बाल सुलभ तरिकाले पनि पीडामा मात्रै आँसु हो भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको छैन, खुसीमा पनि आँसु छ र आमासँग तुलना गर्नुभएको छ। उहाँको एउटा मातृत्व चेत अथवा नारी चेत एउटा झल्किएको छ, नानीलाई शुभकामना पनि छ। त्यस्तै ऋचा अधिकारीले नारी शीर्षकै कविता, गद्य कविता उहाँले वाचन गर्नुभएको छ। यसमा पनि नारी सशक्तिकरणलाई बालसुलभ ढङ्गले प्रस्तुत गर्नुभएको छ। उहाँले चाहिँ अन्याय अत्याचार सहेर अब नारीहरूले बस्ने होइन, हामी पनि विद्रोही भएर बाहिर निस्किनुपर्छ। पीडामा परेका छौँ भने त्यसलाई हामीले रोएर निमुख भएर चुप लाग्नु, निमुखा भएर चुप लाग्नुभन्दा विद्रोही भाव प्रकट गरेर हामीले अन्यायको विरुद्धमा आवाज बुलन्द गर्न सक्नुपर्छ, अधिकारको खोजी गर्नुपर्छ भन्ने भाव त्यहाँनिर मिसिएको छ। असीम सागरले वर्ग चित्र शीर्षकको कवितामा सशक्त कविता, अघि विधान सरले पनि भन्नुभएको छ, यहाँसम्म कविता वाचन गरिसक्दाखेरि विधान सरले आफ्नो कार्यक्रम अगाडि बढ्नुभएको थियो र उहाँको यो वर्गचित्रमा 7 किसिमका वर्ग, हामीले 2 किसिमका वर्ग पढिरहेका छौँ होइन अहिलेसम्म, सामान्य रूपमा उच्च वर्ग, निम्न वर्ग, उच्च र निम्न, गरिब र सामन्ती भनिरहँदा रहँदै 7 किसिमका वर्गहरूलाई पनि विभिन्न किसिमको बिम्बात्मक रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। कुकुरले घाँस खोज्छ, कुकुरले चाहिँ फेरि के अरे गिद्धले पनि घाँस हामीलाई त्यो घेरिरहेको हुन्छ मासुको भनेर मासु कुकुरले घाँस खोसेर लान्छ, भुटुटु कुदाउँदै लाँदाखेरि कता मासुका टुक्राहरू झर्छन्, फेरि गिद्ध आइदिन्छ भन्दै सामन्ती प्रवृत्तिका मान्छेहरू र विश्व परिवेशले नै पनि लुटाहा प्रवृत्ति बढिरहेको तितो यथार्थ र समाजमा भएको वर्गीय विभेदलाई उहाँले सात किसिमको वर्गका माध्यमबाट गहन रूपले नै अध्ययन गर्नुपर्ने गरी उहाँको भाव प्रकट भएको छ। यहाँ मैले सुनेको आधारमा, खर्र पढेकै सुनेकै आधारमा मात्रै उहाँको कविताको मूल्याङ्कन गर्न सक्दिनँ। र हिमालयनको सभ्यता उहाँका कुरालाई पनि उहाँले यसरी यो चाहिँ हाम्रो विधान सरले हाम्रो अब यसमा चाहिँ मेरो क्षेत्र परेन, मैले कविताको मात्रै मलाई जिम्मा दिनुभएको छ। विधान सरले आज हामीलाई अत्यन्त एकदम साह्रो गर्वित ढङ्गले र एकदम ज्ञानमूलक कुराहरू प्रस्तुत गरिदिनु भयो। पूर्वीय साहित्य, पाश्चात्य साहित्यको विकास उद्गमदेखि लिएर यहाँका पूर्वीय विद्वान, पाश्चात्य विद्वानले साहित्यलाई भनेका कुरा, सामान्य रूपमा साहित्यलाई हिजो पढिन्थ्यो, आज प्रविधिसँग जोडिएर कसरी पढिन्छदेखि लिएर हामीलाई उहाँले बौद्धिक कृत्रिम मानवताले हाम्रो साहित्यलाई धेरै धकेल्न सक्छ कि भन्ने प्रश्न पनि हामीमा छोडेर जानुभएको छ। र आज प्रविधि मैत्री वातावरण छ, यसमा हामीले साहित्यलाई पनि समावेश गरेर साहित्य सिर्जना गर्न सक्नुपर्छ भन्ने उहाँले धेरै नै कुरा अब व्यक्त गर्नुभएको छ, उहाँको पक्षमा म जोडिनँ। र भीष्म उप्रेती सरले अनुभूति शीर्षक अनुभूति 2 भनेर आफ्नो गद्य कविता प्रस्तुत गर्नुभयो। उहाँले चाहिँ हरिया रुख बिम्बलाई समाउनु भएको छ र मानिसको प्रवृत्ति चाहिँ नकारात्मक छ, तर प्रकृति चाहिँ जहिले पनि सकारात्मक छ, हरियो रुख बन्न सक्नुपर्छ। मेरो बुझाइ त्यस्तो रह्यो सरलाई सुन्दै गर्दाखेरि। मान्छे चाहिँ किन हरियो रुख बन्न सक्दैन? नकारात्मक प्रवृत्ति मान्छेमा हुनुभन्दा एउटा रुखले सबैलाई छारिदिन्छ, आफ्नै प्रकृतिमा आफ्नै गतिले चाहिँ उम्रिन्छ, बढ्छ, आफ्नो सृष्टि गर्छ। तर मानवीय स्वभावमा प्रकृतिले नै दिएको उपहार भए पनि मान्छेमा त्यो स्वभाव हराउँदै गएको भाव सायद उहाँले व्यक्त गर्नु खोज्नुभएको हो कि भन्ने मैले महसुस गरेको छु। नवराज श्रेष्ठले आफ्नो कविता गजल सुनाउनु भएको छ, गीतिलयको कविता सुनाउनु भएको छ। तिम्रो छेउ आउँदा आउँदै साँझ परेछ भनेर उहाँले अलिकति रमाइलो ढङ्गले प्रेमिल कविता वाचन गर्नुभयो। र शिशिरको रुख असारमा चाहिँ झ्याम्म भएको बिम्ब उहाँले ल्याउनु भएको छ। शिशिरको रुख पनि असारमा झ्याम्म भएको छ। प्रेम प्रणयको भाव यसमा व्यक्त भएको छ। लोकलयमा लेखिएको कविता उहाँले सुनाउनु भएको थियो। र प्रेयसीको सम्झनामा वसन्त आउन आँटेको कुरा उहाँले व्यक्त गर्नुभएको छ। र प्रकृतिले चाहिँ प्रकृतिलाई मानवीकरण पनि गर्नुभएको छ उहाँले कवितामा, जस्तो देखिन्छ मानवीकरण गर्नुभएको छ। गोविन्द आचार्य सधैँ कविता सुनाउनुहुन्छ उहाँले र जीवन दर्शन उहाँको कवितामा सशक्त रूपमा मैले पाएँ। मानव चेतना शीर्षकको कविता लोकलयमा लेखिएको छ र कर्मयोगको सन्देश प्रवाह भएको छ। तनाव समयलाई चिनेर हामीले कर्म गर्नुपर्छ, तनाव लिएर समाधान हुँदैन। अनि त्यस्तै गरेर भुइँ मान्छे भुइँ मानव भएर मान्छे घोट्नु, एउटा मान्छे एउटा किसिमको मान्छे चाहिँ भुइँ मान्छे बनिरहेछ र सामन्तीहरूले चाहिँ मान्छेलाई घोट्ने काम गरिरहेछ। विभेदजन्य परिवेश अझै रहिरहेको छ। यतिको समाज परिवर्तन राजनीतिक रूपले भइरहँदाखेरि पनि समाजमा उस्तै व्यथिति आइरहेको छ, उपियाँ बनेर चाहिँ डसिरहेको छ सामन्तीहरूले भन्दै उहाँले उपियाँ राम्रो बिम्ब उहाँले प्रस्तुत गर्नुभएको छ। र प्रथा पनि हटेको छैन, परम्परागत सोचमा पनि छेउ लाग्न सकेको छैन। जीवन चाहिँ जीवन खाने जाली भनेर चाहिँ उहाँले सामन्तीप्रति चाहिँ एउटा हामीलाई यो वर्गीय विभेदले कहिलेसम्म चाहिँ रहिरहन्छ, समानता कहिले कायम हुन्छ त, भाषणमा संविधानमा लेखिएका कुराहरू कार्यान्वयन हुन सकेको छ त भन्ने प्रश्नात्मक तरिकाको भाव त्यहाँ दिँदै जीवन चेतना, वर्गीय चेतनाको अन्त्यको लागि जीवन चेतना दिने काम भएको छ। मैले यति मात्रै भने सरको कवितामा। त्यस्तै गरी अनि समाजले नयाँ मान्छे मागेको छ भनेर उहाँले टुङ्ग्याउनु भएको छ अन्तिममा। गायत्री चापागाईले लोकलयको कविता लोक र स्वर लोक भनेर दुईटा कविता भाव यहाँनिर सँगसँगै वार्ता गरे जस्तो गरेर उहाँले आफ्नो कविता प्रस्तुत गर्नुभएको छ। सामन्ती प्रवृत्तिका मान्छेहरूलाई स्वर लोक र भुइँ मान्छे जस्तो भएर बाँचिरहेका हामी तमाम नागरिकहरूलाई लोक भन्दै उहाँले लोकमा हत्या हिंसा भइरहेको, कारुणिक अवस्था नारीहरूले भोग्नु परिरहेको, सामन्ती शोषण गर्ने दरबारियाहरूदेखि लिएर उच्च खानदानका मान्छेहरूले नारीमाथि गरेको अन्याय अत्याचारको विषयलाई पनि उहाँले उठाउनु भएको छ। सँगसँगै भ्रष्टाचारी प्रवृत्तिको कुरा प्रवृत्ति नेपालमा अहिले पनि उत्तिकै रहिरहेको छ। सामन्ती प्रवृत्तिका मान्छेहरू विलासी छन्, उनीहरूले जे गरे पनि उनीहरूको पक्षमा सधैँभरि सत्ता छ, तर कमजोर मान्छे चाहिँ जहिले पनि भुइँ मान्छे लोकै रहिरहेको छ। त्यसलाई बुझ्न समाजले सकिरहेको छैन भने अहिले हामी कस्तो किसिमको शासन पद्धतिमा छौँ भन्ने आशयको कविता हुनसक्छ उहाँको। र लोकले चाहिँ महँगीको प्रभाव झेलिरहेको, समृद्धि छायो भनेर भन्छ, तर पेटमा फेरि भोक उत्तिकै कुदिरहेको, दोधारमा रहेको मान्छेको मन चाहिँ कहाँ जाउँ कहाँ जाउँ, यहीँ बसेर बाँच्न सकिन्छ त भनेर निराशावादी भाव पनि त्यहाँनिर छ। पेट भर्नकै लागि, भोक मेट्नकै लागि, चुलो बाल्नकै लागि हामीलाई रोजीरोटीको लागि नै समस्या भइरहेको, रोजगारको सिलसिलामा त्यही भएर विदेश पलायन हुनु परेको व्यवस्थाका कुरालाई पनि उहाँले यहाँ समेट्न खोज्नु भएको छ। अन्धविश्वासी धामी झाँक्रीको अवस्थाबाट पनि हामी अझै पनि उठ्न नसकेको, तर स्वर लोक भनेर मत्ता हात्ती, गन्दा झुप्रा, ताप्के ताप्नु परिरहेको यस्ता यस्ता बिम्ब र प्रतीकको प्रयोग उहाँले कवितामा गर्दै सामन्ती शोषणकै विषयलाई उहाँले उठान गर्नुभएको छ। त्यस्तै निर्भीक राईले पहिला सुरुमा शीर्षक भन्नुभएको थिएन, शीर्षक भन्नुभएन उहाँले, वसन्तको आगमन भन्न खोज्नुभएको हो कि जस्तो लाग्छ शीर्षकमा। र मुस्कुराएको फुल छ, ओठमा पात फेरिएको छ, आँधी जथाभावी उर्लिँदा पनि प्रकृति आफ्नो गतिमा छ भन्ने किसिमको भाव उहाँको मैले यहाँ टिपोट धेरै गर्न पनि सकिनँ छु लाई उहाँले जोड दिन खोज्नु भएको जस्तो लागेको छ। मिसन अधिकारीले गजल सुनाउनु भयो, उहाँको गजलमा पनि हामीलाई एउटा सुन्दरता सबैले मन पराउने हो, भावगङ्गा नै कविताको भावमै मान्छे डुब्छ भन्दै भावगङ्गा प्रतीकको रूपमा उहाँले संसारमा हामीलाई एकतामा जुट्न आग्रह गर्नुभएको छ। एकताले मात्रै संसारमा चाहिँ परिवर्तन आउँछ, भागभन्डा लगाएर अथवा फुटेर होइन, थोपा थोपा गरेर भैला भर्नुपर्छ होइन। त्यस्तै गरेर संसार चाहिँ बन्दैन किन संसार बाचा गरेर के हेर्नुहोस् भन्दै उहाँले चाहिँ संसारको परिवर्तनको लागि हामीमा एकता हुनुपर्छ भन्दै आकाश चन्द्र सूर्य बिम्बका माध्यमबाट दुनियाँलाई चिन्न तल झर्नु, आकाश चन्द्र सूर्य माथि माथि छन्। यसमा पनि हाम्रा सत्ताधारीहरू जो चाहिँ भुइँमा आएर मान्छेको मनलाई छाम्न नसकिरहेको वस्तु यथार्थलाई उहाँले सत्ताधारीप्रति व्यङ्ग्य नै हान्दै गयो, व्यङ्ग्य प्रहारकै रूपमा उहाँले यो आकाश चन्द्र सूर्य जस्ता बिम्बहरूलाई यहाँ ल्याउनु भएको छ। सेती भेरी हाँस्नुपर्छ, देश हाँस्नुपर्छ भन्दै उहाँले आफ्नो प्रतीकात्मक रूपमा आफ्नो विचार कविता गजलका माध्यमबाट प्रस्तुत गर्नुभएको छ। त्यस्तै डाक्टर मनोज जोशीले आँखाले बोल्नुपर्छ भनेर आफ्नो चाहिँ प्रतीकात्मक रूपमा हामीलाई एउटा प्रेमिल कविता उहाँले पहिला सुरु सुनाउनु भयो। त्यस पछाडि भ्रष्टाचारप्रतिको व्यङ्ग्यका कविता, साना साना टुक्रे कविताहरू उहाँले सुनाउनु भयो। तर प्रगामी चेतना उहाँका कविताहरूमा पाइएको छ। महेश राज खरेलले भ्रष्टाचार शीर्षकमा आफ्नो कविता गद्यलयमा प्रस्तुत गर्नुभएको छ। भ्रष्टाचारमा चाहिँ ऐजेरो चाहिँ बिम्बको रूपमा यहाँ ल्याउनु भएको छ र शासक चाहिँ हिंसक पशुको रूपमा उहाँले उठाउनु भएको छ। देशमा भएको राजनीतिक परिवर्तनले समाज परिवर्तन हुन सकेको छैन। भ्रष्टाचारले कसै न कसैलाई अझै पनि कसै र कसैलाई पनि र केहीलाई पनि चिन्दैन। जुन रूपमा पनि भ्रष्टाचारी प्रवृत्ति चाहिँ भइ नै रहेको छ। मेलम्चीमा भएको भ्रष्टाचारी प्रवृत्ति पछिल्लो समयमा हेर्दाखेरि त नेपालमा भ्रष्टाचारले कतिसम्म जरो गाडेको छ र कहिलेसम्म रहिरहन्छ त्यस्तो भ्रष्टाचारी प्रवृत्ति भन्ने कुरालाई उहाँले प्रस्तुत गर्ने क्रममा चाहिँ बनमारा झारको रूपमा भ्रष्टाचारलाई लिनुभएको छ। त्यस्तै गरेर साँडे डाइनोसर झैँ यसलाई चाहिँ लास्टमा उहाँले चाहिँ अन्तिममा डाइनोसर झैँ यो मासिनुपर्छ भन्ने भाव व्यक्त गर्नुभएको छ। यसलाई अन्त्य गर्नको लागि हामी सबैजना जुट्नुपर्छ।
भ्रष्टाचारको अन्त्य गर्न चाहिँ सचेत रहनुपर्छ, जरैदेखि उखेल्नुपर्छ भनेर उहाँले डाइनोसर जस्तो त्यसलाई हटाउन सक्नुपर्छ भन्ने भाव उहाँको कवितामा पाएँ मैले। रमेश भट्टराईले पुजारी शीर्षकको कविता, यसरी रमेश भट्टराई पुजारीले सहजता लघुकथा प्रस्तुत गर्नुभएको छ। यसमा नारी चेतनायुक्त कविता जस्तो पनि लाग्दै थियो सुरुमा, तर यो अहिलेको समाजमा भएको चाहिँ नारीहरूले अनमेल विवाह गरिरहेको घटनालाई ल्याउनु भएको छ। यसमा समानताको कुरा छोरा र छोरी बिचमा छ भनिन्छ, तर आमा बाबु पछाडि फेरि एक्लिएको, अब आमा बुवा हुनुहुन्जेलसम्म माइती नै सबै थोक भनेर बसेका नारीहरू पछि आफ्नै घरमा चाहिँ छोरा के अरे भाइ बुहारीले को अपहेलना सहेर विवश बन्नुपर्ने, वृद्ध मानिससँग विवाह गर्न विवश बन्नुपर्ने, उसलाई सेवाको भावले मैले केही समय गरेँ भने, सेवा गरेँ भने पछिल्लो समयमा उसका सम्पत्तिले पनि म कम्तीमा 15 वर्ष पछाडि के होला होइन, भएको समय त म सही ढङ्गले बाँच्न सक्छु भनेर विधवा विवाह, अनमेल र अहिले नारीहरूलाई विवाहमा कुनै पनि अनमेल विवाहले पनि समाजमा सकारात्मक प्रभाव पार्न सक्छ। किनभने नारीको पीडालाई बुझिदिने चाहिँ को छ त? उसले बाध्यता व्यवस्थाले विवाह गरी नकारात्मक रूपले महिलाहरूलाई हेरिन्छ बुढेसकालमा विवाह गरेको कुरा, तर त्यो उसभित्र लुकेको व्यवस्थाले कस्तो किसिमको स्थिति सिर्जना गर्न लागेको अवस्थामा ऊ चाहिँ पछिल्लो समयमा विवाह गर्न विवश भयो त भन्ने कुरालाई यहाँ उहाँले एउटा नारी चेतनाकै कोणबाट प्रस्तुत गर्नुभएको छ। बलराम विष्टले गद्य कविता आफ्नो शीर्षक भन्नु भएन, आफ्नोले अर्को सम्झेपछि भन्नुभएको छ उहाँले, आफ्नोले अर्को सम्झेपछि।
शीर्षकै।
यसमा चाहिँ अब आफूले राम्रो गर्यो अर्काले नराम्रो गर्छ भने, आफू राम्रो गरेको पात्रले नै आफूलाई नराम्रो दृष्टिले हेर्छ भने यस्तो निराशावादी किसिमको पनि छ उहाँको। तर यसमा एक किसिमको के नै गर्न सक्छौँ र हामीले स्वार्थीका लागि हामी निस्वार्थी बनेर कहिलेसम्म काम गर्न सक्छौँ त, दोहोरो हुनुपर्छ भन्ने किसिमको अभिव्यक्ति त्यहाँ छ। र राज रजक, कवि राज रजकले कविज्यू भन्ने कविता सुनाउनु भयो गद्य लयको, र उहाँले दुई तिनवटा मसिना मसिना कविता सुनाउनु भयो। आँसुलाई पनि मुस्कानको रूप मुस्कान बनाउन सक्नुपर्छ भनेर हाम्रो सानी नानीले जस्तो उहाँले पनि कवितामा आँसुलाई खुसीको आँसुको रूपमा पनि व्यक्त गर्न सक्नुपर्छ भन्दै आफ्नो कविता बन्ने, कवि बन्ने धोको छ मलाई, साहित्यकै नामले आफूलाई बचाउनु छ भन्ने किसिमको अभिव्यक्ति उहाँले व्यक्त गर्नुभयो। आफ्नै जिन्दगीको कथा भनेर पनि उहाँले आफ्नो शीर्षक प्रियसीसँग आफ्नो तितो यथार्थ व्यक्त गरिरहेको भाव कवितामा व्यक्त गर्नुभएको छ। यो चाहिँ यथार्थ जीवनको चित्रण कवितामा पाइयो। डम्बर पहाडी सरले एलाक सुनाउनुहुन्छ। उहाँको र आन्दोलनमै उहाँ एलाकका संस्थापकै पनि हुनुहुन्छ होला सायद हुनुहुन्छ। र पछिल्लो यो गणतन्त्रात्मक शासन संवैधानिक लोकतन्त्रात्मक शासन पद्धतिमा पनि उहाँको चाहिँ पछि धेरै एलाकैका माध्यमबाट उहाँले चाहिँ क्रान्ति गरिरहनु भएको छ। र उहाँले आज सुनाउनु भएको एलाकमा पनि छुत अछुतको कुरा, दलितका कुरा, नारी चेतनाका विचार कवि एकै लाइनमा लेखेको कवितामा एकदमै समाज परिवर्तन गर्न सकिने, समाज परिवर्तनगामी विचार प्रस्तुत गर्नुभएको छ। र सामन्ती संस्कार समाजमा छँदैछ, यसलाई यस्ताले कुरूप बनाउँदै जान्छ समाजलाई, सुनलाई पिटेर सुन्दर बनाउँछन् भने हामीलाई पिटेर कुरूप बनाउँछन् भनेर सामन्तीले सीमान्तकृतलाई गरेको जुन किसिमको दर्दनाक व्यवहार छ त्यसप्रतिको व्यङ्ग्य पनि कवितामा, एलाक कवितामा उहाँले व्यक्त गर्नुभयो। त्यस्तै गरेर काजी फरार भएको कुराले पनि सामन्ती शोषण आज पनि छँदैछ। न्याय नारीहरूको हिजो अस्ति भर्खरैको घटनामा पनि अब शालिन पोखरेलको घटनामा त्यसै ढाकछोप भइरहेको छ नि समाजमा। काजी नै फरार भएको हो कि त्यहाँ पनि एउटा नारी चेतनाको कोणबाट हेर्दा आमा व्यवस्थाले बाहिर गई, श्रीमान 10 वर्ष अगाडि बाबुले अर्को बिहा गर्यो अनि ऊ होस्टलमा चाहिँ भन्ने न्युमै ढाकछोप भइरहेको यो घटना चाहिँ मैले ट्याक्क सम्झेको थिएँ कि सरले पढाउँदै गर्दा त्यसको वस्तु स्थितिको खोजी नै भएन, अझै पनि होला जस्तो मलाई लाग्दैन। र त्यो बाध्यता व्यवस्था त्यति बेलाको विषयलाई लिएर अहिले मरेकी नानी, एउटा 14 वर्षकी नानीको चाहिँ निर्मम हत्या होस्टलभित्र हुँदै गर्दाखेरि आवाज बुलन्द हुन सकेन भने चाहिँ अहिले पनि हाम्रो पुरुष पितृसत्ता र सामन्ती प्रथा त जिउको त्यौँ छ भन्ने चाहिँ एकदम ज्वलन्त भाव यो काजी फरारमा पाएँ।
भानुप्रकाश जोशीले तिमी को हौ भनेर प्रश्नात्मक कविता व्यक्त गर्नुभयो। उहाँले अब बाइबल, राम, गीता, प्रचण्ड लगायत विभिन्न किसिमका विमोहका माध्यमबाट सबै थोक हुँ भन्दा भन्दै पनि मान्छेले आफ्नो पहिचान खोज्न सकेन भने केही न केही हुन्छ है भन्नु खोज्नुभएको हो कि जस्तो लाग्यो। सायद मान्छे एकमा अनेक छ, तर तेस्रो नेत्रले चाहिँ मान्छेले आफ्नो चेतना पहिचान गरेर म यो हुँ भन्न सक्दाखेरि मात्रै मान्छेको पहिचान रहन्छ। तिमी को हौ भन्ने कुरा तब मात्रै तिम्रो चाहिँ भेट्न सकिन्छ। जथा मल्खु त्यतै ढल्को भएर मान्छेले आफ्नो प्रवृत्ति देखायो भने त्यस प्रवृत्तिमा मान्छेले आफ्नो पहिचान चाहिँ भेट्दैन भन्न खोजेको हो कि जस्तो लागिरहेछ मलाई यो कविताले। बालकृष्ण उप्रेती सरले गद्य कविता सुनाउनु भयो। भावनाको लहर हो कविता भन्दै उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो। यसमा मैले धेरै कुरा लेख्न सकिनँ, के भएर हो। प्रशान्त खरेलले सपनाका सौदागरहरूलाई निषेध भनेर आफ्नो यो पनि समाजमा एउटा सामन्ती शोषण गर्ने भ्रष्टाचारी प्रवृत्तिका व्यक्तिहरूप्रति व्यङ्ग्य, समाजको लिलामी बन्देज गरिएको छ भन्दै उहाँले सामन्ती शोषण र भ्रष्टाचारी प्रवृत्तिका मानिसहरूलाई चाहिँ हामीले कदापि छोड्नु हुँदैन। यो प्रवृत्ति बढ्दै गयो भने समाजमा चर्को रूपमा व्यथिति मात्रै सिर्जना हुन सक्छ। त्यसैले समाज निषेध गरिनुपर्छ यस्ता कुरालाई। सारा जनताहरूले अहिले आफ्नो एकताकै भरमा मात्रै यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ। सुनेर नसुने जस्तो गर्ने प्रवृत्ति त सामन्तीहरूमा छँदैछ। भ्रष्टाचार गर्ने मानिस नै शासक सत्ताधारी छन् भने अब हामी जो जनता फेरि नउठिकन त्यस्तो निषेध गर्न सकिँदैन होला सौदागरहरूलाई भन्ने भाव त्यस कवितामा प्राप्त भएको छ। गोपाल मैनाली सरले हिन्दीमा अब शहीद शीर्षकको कविता, गद्य कविता सुनाउनु भयो। यसमा पनि लुटाहा प्रवृत्तिप्रति नै व्यङ्ग्य छ, चित्कार छ। त्यो चित्कार मैले कहिलेसम्म सहिरहने, जति लुट्यौ लुट्यौ, यो लुट्नकै लागि त मेरो जिन्दगी होइन भन्ने आशयको यसमा पनि विशेष गरी अन्याय अत्याचारमा पिल्सिएको मानिसहरूको चित्कारलाई देखाउँदै यस्तो प्रवृत्तिको अन्त्यको चाहना त्यस कवितामा भएको भाव सरले त्यस कविता मार्फत व्यक्त गर्नुभएको छ। रूपक अलङ्कार सरले त कृष्ण होस् भन्ने शीर्षकको कवितामा अहिले नवकृष्ण चाहिँ कस्तो हुनुपर्छ त, हुन त मिथकीय कृष्ण पनि शक्तिशाली नै थिए र अहिलेको नवकृष्ण पनि सशक्त रूपमा अगाडि बढ्न सक्नुपर्छ, अग्नि तेज बन्न सक्नुपर्छ, अखण्ड ज्वाराभाट भनेर उहाँले प्रतीकको रूपमा लिँदै कसिङ्गर उडाइदिनु पर्यो। समाजमा भ्रष्टाचार रूपी कसिङ्गर, सामन्ती शोषण रूपी कसिङ्गर, अन्धविश्वास रूपी कसिङ्गर, व्यथितिप्रति रूपी कसिङ्गरलाई उडाएर हामीले कर्ममा सुवास छर्न सक्नुपर्छ। मनुष्य खास यस्तो हुनुपर्छ भन्ने जीवन दृष्टि उहाँले प्रस्तुत गर्नुभएको छ। पञ्चचामर छन्दमा लेख्नुभएको जस्तो लाग्छ कविता। र समुद्र गोरु बनेर चाहिँ हामी क्रियाशील र सङ्लो बनेर कर्म गरियो भने मात्रै सच्चा कृष्ण बन्न सकिन्छ भन्ने भाव उहाँको कवितामा पाइयो। र बकासुर र वृकासुर जस्ता खराब पात्रहरू चाहिँ समाजमा छन्, यसलाई हटाउनको लागि हामी चाहिँ एकजुट हुनुपर्छ भन्ने भाव पनि त्यहाँ छ। अब डिटेलमा धेरै कुरा छ। उहाँको कविता पनि सशक्त कविता लाग्यो आजको मलाई। छन्द कवितामा छुट्टै तरिकाले उहाँको कवितालाई विश्लेषण गर्ने हो भने गहन विश्लेषण नै हुन्छ। र समग्रमा यसरी मैले 23वटा कविताहरूलाई
दुईजनाको छुट्टो जस्तो लाग्यो।
कसको छुट्यो? हजुर सर,
लीला र उहाँको।
लीलाराज हो, मैले पनि होइन, मैले लेख्नु त लेखेको थिएँ यहाँ कहाँ। ए लीलाराज, हजुर सर लीलाराज।
लघु कथा
ए यता सरको ऋचा पछाडि असीम सागरको पनि भने, अनि हजुरको लीलाराज दाहालको लघुकथाको कुरामा चाहिँ साहित्यको विकास शीर्षकमा उहाँले आफ्नो शीर्षक राखेर उहाँले लघुकथा प्रस्तुत गर्नुभएको थियो। राजनीतिक सन्दर्भलाई उहाँले देखाउन खोज्नुभएको त अवश्य नै हो। साहित्यमा आफ्नै लागि सङ्घ संस्थाहरू खोलिन्छन्। सङ्घ संस्था खोल्नुको उद्देश्य पारदर्शी समाजसेवी भन्दा पनि आफै चाहिँ सत्तामा पुगेकै जस्तो खालको नि। अहिलेको समाजलाई चाहिँ साहित्यको विकास गर्ने न्युमा चाहिँ आफ्नै विकास र अवसरवादी बनेर चाहिँ सङ्घ संस्था चलाएका नेतृत्वकर्ताहरूलाई व्यङ्ग्य यस लघुकथामा उहाँले दिन खोज्नुभएको छ। साहित्यको विकास भन्ने न्युमा आफ्नै विकासको चाहना बढी मात्रामा पात्रले गरिरहेका हुन्छन् भन्ने एउटा यथार्थलाई चित्रण गर्नुभएको छ। अब शिव पात्रले त्यहाँनिर त्यस्तो किसिमको आफ्नो चरित्र देखाएको घटनालाई उल्लेख गर्दै यस्तो किसिमको चाहिँ समाजमा बिगबिगी भइरहेको प्रति व्यङ्ग्य पनि हो उहाँको। यथार्थतालाई देखाउँदै यस्तो बिगबिगीको अन्त्य भएन भने साहित्य सेवी कसरी भन्ने, सङ्घ संस्थाको चाहिँ नेतृत्वकर्ता कसरी भन्ने भन्ने व्यङ्ग्य उहाँले यसमा प्रकट गर्न खोज्नुभएको होला।
लास्टवाला दुईजनाको बाँकी रह्यो।
अरू छुट्याइन होला होइन सर, यति नै होला। ल,
भइसक्यो।
र मैले बुझेसम्म पनि कविता भन्ने बित्तिकै अब मैले थोरै आफ्नो कुरा भन्नुपर्दाखेरि आजको समग्र 23जना स्रष्टाहरूलाई मैले कति न्याय गर्न सकेँ, अब कतिवटा कुरा त छुटे पनि होला। यहाँ भन्दै बोल्दै गर्दाखेरि उहाँहरूले वाचन गर्दा एकदम स्पिडमा वाचन गरेर एकजनाको मैले केही पनि टिप्न पनि नसकिरहेको थिएँ। त्यस्तो खालको परिस्थिति पनि सिर्जना चाहिँ भयो। तर समग्रमा एउटा अवसर मैले पाएँ र न्याय गर्न सके सकिनँ यसको समीक्षा पनि एकजना कसैले आजको कविता वाचन गर्नेहरूमध्ये एकजनाले टिप्पणीको पनि टिप्पणी गर्न पनि सक्नुहुन्छ, जसले गर्दा म एउटा परिवारभित्र छौँ नि त, हामी त यहाँबाट एउटा सशक्त रूपमा आफूलाई बनाउन पनि त सक्छु भन्ने मेरो एउटा बुझाइ छ। त्यो एउटा किनभने हामी नव पुस्तालाई मौका दिनु भनेकै तिखार्न र निखार्न हो। त्यो निखार ल्याउने भनेको यहाँ एकजना कविले आजको यो मेरो टिप्पणीलाई मनन गरिदिनु भएर अथवा दुई शब्द चार शब्दले मलाई चाहिँ आलोचनात्मक ढङ्गले अथवा प्रशंसाका रूपमा जसरी हुन्छ प्रस्तुत गरिदिनु भयो भने त्यसले मलाई त्यसले अझ सशक्त बनाउन सहयोग गर्नेछ भन्ने पनि मेरो चाहना हो।
यहाँबाट के बुझ्यो भने रूपा सरले भन्नुहुन्छ भन्ने पनि बुझ्यो।
ल यति
यस्तो गर्ने भने अलङ्कारिक मान्छेलाई नै दिनुपर्छ।
अलङ्कारिक
रमेश सरले भन्नुहुन्छ अहिले टिप्पणी गर्नु।
ठिक छ।
हुन्छ सर, मैले यति नै भने। धन्यवाद सबैजनालाई।
मान्छेहरू दुई प्रकारको समीक्षा गर्छौँ भन्छौँ। एउटा प्रभावपरक समालोचना हुन्छ, अर्को चाहिँ कृति अध्ययनपछि गरिने समालोचना हुन्छ। प्रभावपरक समालोचना चाहिँ कविता सुन्दा एउटा भावकले जे भाव ग्रहण गर्यो त्यही कुरा अभिव्यक्त गर्ने हो। त्यसैले उहाँले कविताका सबै कविका सिर्जनामाथि, सबै स्रष्टाका सिर्जनामाथि प्रवेश गरेर समीक्षा गरिदिनु भयो। धन्यवाद छ, धेरै धेरै धन्यवाद छ, हार्दिक धन्यवाद। अब चाहिँ हामी 2 घन्टा, ठ्याक्कै 2 घन्टाभित्र छौँ अहिले, के साढे साढे के 3 घन्टाभित्र छौँ, ठ्याक्क 3 घन्टाभित्र छौँ। यहाँ 23वटा कविता वाचन भए, त्यसमाथि टिप्पणी भयो र 1 घन्टा लामो हामीले प्रविधिको कुरा गऱ्यौँ है। त्यसपछि अब अध्यक्षज्यूलाई आफ्नो मन्तव्यसहित आजको कार्यक्रम समापन गरिदिनु हुन म
अब आज हामीहरू 449 श्रृङ्खलामा यहाँ बसेका छौँ। यो श्रृङ्खला पनि बढ्दै बढ्दै जाँदाखेरि पूर्ण विरामले भन्थ्यो 60,000 श्रृङ्खला कहिले पुग्छ भन्थ्यो क्या।
449।
60,000 श्रृङ्खला त हाम्रो पाला पुग्दैन कविजी भनेको थिएँ। 449 श्रृङ्खलामा आज हामी छौँ र आज हामीले हाम्रो भानुभक्तका सन्तान नाति पनाति खनाति के हो थाहा छैन, भानुभक्तको बारेमा समेत हामीले जानकारी पाउने गरेर प्रविधि साहित्य संस्कृतिमा प्रविधिको प्रयोगको बारेमा हामीले आज यहाँ चर्चा सुन्यौँ। यो चाहिँ हाम्रो लागि साह्रै खुसीको कुरो हो। हामीले चाहिँ सिक्नुपर्ने कुरा, उमेरले प्रविधि सिक्नलाई कुनै बाधा पार्दैन। मैले एउटा अस्ति भर्खरै निधन हुनु शान्तदास यो शिखर पुरुष भनेर हाम्रो रमेशजीले उसमा पनि लेख्नु भएको थियो। शिखर पुरुष शान्तदासले 90 वर्ष उमेरमा मर्नुभन्दा अगाडि पनि उहाँ कम्प्युटर चलाइरहनु भएको थियो कि भने मतलब यो प्रविधिले उमेरले छेक्दैन भन्ने त्यो एउटा उदाहरण हो। अब यो त्यो प्रविधिले चाहिँ अब कुनै कुनै के भन्छ बुढापाका भए यो हामीले जान्दैन यो भनेर त्यो पन्सिने धेरै छन्। त्यो प्रविधिबाट हामीले चाहिँ छुटकारा पाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ त्यतातिर भयो। विधानजीलाई धेरै धेरै धन्यवाद। अब आजको हाम्रो वाचित कवितामा भान्सेनी बाहुनी, भान्सेनी बाहुनी किन भनेको मैले भने मेरो एउटा कविता शीर्षक थियो हिरा थारू, अनि देवीप्रसाद किसानले टाढो ए हिरा थारू यता यता भनेर बोलाउँथ्यो क्या। मलाई कविताले नामले भन्दा कविताले उहाँले प्रभाव पारेर रहेछ। अनि मलाई देख्न सर हिरा थारू के छ हालखबर भन्ने त्यसो भने जस्तै आज हाम्रो गीता सापकोटाजीले यहाँ वाचन गर्नु भान्सेनी बाहुनी किन भनेको भने उहाँको पनि कविता
भान्से बाहुनी, भान्से बाहुनी, भान्से
भान्से बाहुनी, उहाँको कविता सङ्ग्रहको नाम भान्से बाहुनी।
त्यही भएर मैले आज भान्से बाहुन भनेको, उहाँको कविताको लोकार्पण भएको बेला म पनि उपस्थित भएको थिएँ। आज हाम्रो भान्से बाहुनले एउटा चाहिँ राम्रोसँग चाहिँ विश्लेषणात्मक किसिमबाट टिप्पणी गर्नुभयो, तपाईँलाई धन्यवाद।
भान्सा पस्किनु हो।
अझ यहाँ हाम्रो यहाँ के के पनि हुने गर्छ भने वो पारिजातको पालादेखि कुरा गर्ने हो भने एकदम चाहिँ नि यो टिप्पणी गर्दाखेरि मनै चित्तै दुख्ने गरेर पनि गर्ने गरेको थियो। तर अहिले हामीले त्यसलाई अलिक कम गरेका छौँ। तपाईँले ठिकै गर्नुभयो, साथी चर्कोटो गर्नुभयो नि। कोही कोही साथीहरू यस्तो पनि कविता हुन्छ बैयात भनेर चाहिँ झपार्ने पनि छ। अनि एकपल्ट चाहिँ पारिजातको कुरा आउँदाखेरि एकजना मान्छेले म त यहीँ बस्दा बस्दै कविता लेखेको भनेर सुनाएछ क्या, पारिजात बेसरी उठेछ, के तरिका हो यो कवितालाई चाहिँ यसरी हेप्न पाइन्छ? एकछिन यहीँ बसेर मैले सुनाएँ भने कविता पनि एक गम्भीर कुरा हो, समय लगाएर लेख्नुपर्छ भनेर भन्नुभएको थियो। भने मैले कविताको ठुलो महत्त्व छ। आज हाम्रो यहाँ कविता सुन्यौँ, प्रविधि सम्बन्धी कुराहरू पनि गऱ्यौँ, सुन्यौँ, यसले हामीलाई धेरै फाइदा भएको छ। र यसले चाहिँ हाम्रो आज चाहिँ हाम्रो भीष्म उप्रेती र भानुप्रकाश जोशीजी पहिलोचोटि आउनुभएको होइन, भीष्मजी पहिला पनि आउनुभएको थियो कि अरे, भानुजी र केही पहिलोचोटि जस्तो लाग्छ।
पहिले पनि आउनु।
मैले उहाँलाई खुब कर गरेर मैले बोलाएको, खुब आउनुभएको छ, आज धन्यवाद छ। भीष्मजीले पनि आउनुभएको छ। यहाँ पनि नयाँ नयाँ जो जो आउनुभएको छ नचिनेर पहिलोचोटि आउनुभयो भने तपाईँहरू सबैलाई म धन्यवाद दिन्छु। र आज हाम्रो साहित्य सन्ध्याले जुन यो कार्यक्रमहरू गरेको छ, यो कार्यक्रमले निरन्तर रूपमा चलिरहेको छ, एउटा यो सफल पक्ष हो। कसै कसैले के भन्छ भने यो साहित्य सन्ध्या भने त्यो आरआरको क्याम्पसभित्रबाट बाहिर निस्कनै सकेन, यो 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 हुँदै भएन। वास्तवमा हो पनि। अब हामीभन्दा पछि जन्मिएका संस्थाहरू सत्तामा पुगेकाहरूले जग्गा किनिदिएका छ, घर किनिदिएका छन्, मजाले चाहिँ चलाइरहेको छ, आफ्नै घर छ। साहित्य सन्ध्या जिन्दगीभर टुरो भएर बाँचिरहेको छ, टुरो भएर मर्ने पनि थाहा छैन। त्यसो हुँदाखेरि यो कलेजबाट बाहिर निस्कन सकेका छैन, किनभने साहित्य सन्ध्यालाई सत्ताले देखेकै छैन, हेरेकै छैन, कुनै पार्टीले पनि हेरेको छैन, कुनै सत्ताले पनि हेरेको छैन। तिमीहरूलाई चाहिँ यो यस्तो घर भने कसैले हुन त कसैले दान दक्षिणा दिएर लिने कुरो भन्दा पनि हामीले
एमालेकरण होइन साहित्य सन्ध्या,
अवसर चाहिँ को आवश्यकता हो, अवसर चाहिँ नि लिएर हामीले पनि त्यो कुरा हाम्रो पनि कमजोरी हुनसक्छ साहित्य सन्ध्या एउटा घर नहुनुमा, तर हामीले सहयोग चाहिँ भएको छैन। कुनै सानोतिनो सहयोग लिन जाने मन्त्रालय जाँदाखेरि कति दुःख पाए, दुःखका साथ चाहिँ हामीले केहीको सहयोग पाएको, त्यो दिक्क भएर हामीले लिन पनि छाडेको छैनौँ। त्यसो हुँदाखेरि यो सत्ताधारीहरूले सरकारमा जोसुकै गए पनि साहित्य सन्ध्याले हेरेको छैन, त्यो चाहिँ यो भन्नै पर्छ। त्यस कारण हाम्रो पनि कमजोरी होला, हामीले कहीँ कहाँ चाकरी गर्न गएन, कसैले अफिस पनि गर्न गएनौँ होला। हामी कलेजबाट बाहिर निस्कन कहिले हो त्यो दिन कुनै त्यो दिन आउला, त्यो पनि आशा गरौँ कुनै बेला। त्यसो हुँदाखेरि साहित्य सन्ध्याको कुरा हो, तपाईँले के भन्ने हुनुहुन्थ्यो?
एमालेकरण एमालेको भातृ सङ्गठन जस्तो होइन। त्यसो भए साहित्य सन्ध्या।
यो साहित्य सन्ध्या छुट्टै हो, कसैको निर्देशन चल्ने होइन। यो प्रगतिशील चाहिँ अवश्य हो, प्रगतिवादी अवश्य हो, मार्क्सवादी अवश्य हो, तर कसैको यो झोले होइन, यो आफ्नै किसिमको स्टाइलमा बसेको संस्था हो। त्यसो हुँदाखेरि त्यो भएर पनि यसलाई हामीले कसैले चाहिँ हामीले बस्ने कारण पनि त्यो हुनसक्छ। त्यसो हुँदाखेरि हामी आशा गरौँ हाम्रो कुनै घर होस्, कुनै एउटा जग्गा होस्, हामी छुट्टै ठाउँमा चाहिँ कविता पाठ गर्न सकौँ, त्यो एउटा हाम्रो सपना छ, त्यो एउटा हामी प्रयास चाहिँ गरौँ होला भन्ने त्यो अर्कै कुरा हो। नयाँ धेरैले कुरा गर्छ कि जहिले पनि त्यो क्याम्पसभित्र मात्रै के को कविता गोष्ठी गर्छ, बाहिर आउनु, बाहिर जाने हाम्रो वातावरण बनेको छैन। त्यही मात्रै भनेको मेरो यो म यो साहित्य सन्ध्याको मनको भित्र गुम्सिएको कुण्ठा व्यक्त गरेको यो, यसलाई नराम्रो नलिनु होला। यो चाहिँ हामी कसैले सहयोग गऱ्यो भने उनीहरूलाई धन्यवाद भनौँ होला।
सरले गरेको सही हो सर। एउटा कुरा म भने है सर, यहाँ साहित्य सन्ध्यालाई हामी अब यहाँ आरआरको एफएम पनि छ सर, टियुएफएम छ नि हो, त्यसलाई पनि बोलाउने हो भने साहित्य सन्ध्यामा वाचित कविताहरू उसले पनि बजाइदिएदेखि राम्रै हुन्थ्यो समालोचना एफएममा।
एफएममा अब यहाँ अर्को कुरो के पनि आएछ भने साहित्य सन्ध्या भने जहिले पनि उही मान्छे, उही कोठा, उही सधैँ उही, नयाँ मान्छे भएन। हाम्रो रौजी पन्त त्यो भने तपाईँहरूको नयाँ मान्छे आउँदैन, जहिले पनि उस्तै मान्छे छ भन्छ कि। त्यो पनि त्यो होइन, नयाँ मान्छेले आइराख्नु भएको छ, नयाँ सन्तान पनि आइराखेको छ, त्यो चाहिँ एउटा आलोचनाको विषय होला। त्यसो हुँदाखेरि साहित्य सन्ध्यालाई अगाडि बढाउने जाने हामी सबैको विषय हो, कुरा हो। ल मैले नराम्रो कुरा पनि गरेँ, राम्रो कुरा पनि गरेँ, तपाईँले अन्यथा नलिनु होला।
होइन, नराम्रो गर्नुभएको छैन सर।
अब चिया खान
कार्यक्रम सक्यौँ।
सकियो होइन, सकियो ल, मनको कुरा व्यक्त गरियो। साहित्य सन्ध्यामा तपाईँले सहयोग गर्नुभएको छ, तपाईँहरू सबैले धेरै धेरै धन्यवाद। फेरि अर्कोपल्ट पनि आउनु होला, धन्यवाद।